आज हामी नेपालको सेयर बजारका बारेमा ट्रेडर दिपेश श्रेष्ठसँग कुराकानी गर्नेछौँ। दिपेशजी, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा।
हजुर सर, नमस्ते।
तपाईँ नेपालको सेयर बजारमा इन्भेस्टमेन्ट ट्रेडिङ गर्न थाल्नुभएको कति भयो?
त्यो मैले गर्न थालेको चाहिँ नि अब पहिलादेखि नै हो, तर अलिक एक्टिभली चाहिँ नि ट्रेडिङै गर्न थालेको चाहिँ नि मैले चाहिँ नि यो जब कोरोना कालपछि हुन्छ नि त, डिजिटल्ली आउनु थाल्यो होइन, त्यसपछि अनलाइन प्लेटफर्म भयो, अनि त्यसपछि चाहिँ नि मैले अलि एक्टिभली गर्न थालेँ चाहिँ नि त्यही बेलादेखि हो।
अहिलेसम्मको घाटा नाफा के छ त?
अहिलेसम्म चाहिँ नि म चाहिँ नि प्रोफिटेबलै छु है। पहिला चाहिँ नि अब त्यही मेरो चाहिँ नि अब यहाँ ड्याडीहरूले गर्नुहुन्थ्यो, ड्याडीको चाहिँ नि अलि धेरै लस नै भइसक्यो पहिला सुरु होइन। त्यो गर्दाखेरि चाहिँ धेरै कम्पनीहरूमा अनि घाटाहरू भएको थियो। अनि त्यसपछि चाहिँ नि अब म चाहिँ कमोडिटीतिरै गर्थेँ, नेप्सेतिर चाहिँ नि गर्दिनँ थिएँ होइन, त्यता इन्ट्राडेहरू हुन्थ्यो। अनि त्यो हिसाबले चाहिँ नि अनि मैले चाहिँ नि अब होइन अब उता भन्दाखेरि पनि अब यतातिर नि गर्नु पऱ्यो भनेर चाहिँ कस्तो रहेछ भनेर बुझ्न थालेर गर्दाखेरि चाहिँ अहिले चाहिँ नि म प्रोफिटेबलमै भइसकेको छु है।
ए भनेपछि अहिले तपाईँ चाहिँ जस्तो अब चौथो दिन नभए त तपाईँले किनेको सेयर त बेच्न मिल्दैन नेपालमा, वान वे मार्केट छ।
हजुर।
त्यस्तोमा कमाउन कति सम्भव सजिलो हुँदो रहेछ? तपाईँले कुन इन्डिकेटरलाई आइसोलेटरलाई आधार बनाएर ट्रेडिङ गर्नुहुन्छ?
हजुर, त्यो अलि त्यो चाहिँ नि अब तपाईँलाई ठ्याक्कै अब सर्किटै हाल्ने स्टकहरूतिर नि अलिकति चाहिँ जामहरू चाहिँ हुन्छ नि, त्यस्तोतिर चाहिँ नि अब तपाईँको चाहिँ अलिक म्यानिपुलेसन भइरहेको स्टकहरूमा चाहिँ नि हुन्छ नि त, त्यसमा चाहिँ नि अलि घाटा हुने चाहिँ नि अलि हाई चान्स हुन्छ कि अब त्यसको ट्रेन्डको म्याचुरिटीतिर हुँदाखेरि चाहिँ तपाईँको अलिक एक्सपान्ड गरेर लान सक्छ नि त होइन, त्यो ट्रेन्डकोतिर लास्ट लास्टतिर त्योतिर छिर्यो भने चाहिँ नि अब त्यस्तो स्टकमा चाहिँ नि अलि 3 दिन आउँदाखेरि चाहिँ नि अलि नमजाले फस्न पनि सक्ने अनि रिस्क पनि हुने होइन, त्यस्तोमा चाहिँ नि अलि गाह्रो छ। नत्र अनि अरूहरूमा चाहिँ नि अब ठ्याक्कै गर्दाखेरि नि कहिलेकाहीँ चाहिँ बजारको के न्युज आइदिन्छ होइन, अनि त्यो अनुसारले पनि अलि नेपालको चाहिँ मार्केट अलिक भोलाटाइल नै छ, अनि अलिकति हिट भइहाल्छ क्या सानोतिनो न्युजहरू हुन्छ नि त, पोलिटिकल न्युजहरू त्यस्तोले पनि, त्यसको कारणले चाहिँ नि अलिकति खातामा आउँदाखेरि चाहिँ नि अब प्रब्लम चाहिँ नि हुन्छ है। अब त्यसको कारणले 3 दिनको ऊ भएको कारणले चाहिँ नि अलिक प्रब्लम चाहिँ नि अलिक धेरै नै हुन्छ। अब म ठ्याक्कै हेर्ने भन्दाखेरि नि अब मैले चाहिँ नि अब त्यो आफ्नै सिस्टमहरू नै बनाएको छ क्या, ठ्याक्कै यही इन्डिकेटर पहिला सुरु त सबै ट्राई त हिट एन्ड ट्रायल त सबै गरेँ होइन मैले चाहिँ नि। अब त्यो आरएसआईहरू अब म्याकडी बोलिङ्गर ब्यान्डहरू सबै लगाएर हुन्छ नि त, प्रायः सबै इन्डिकेटरहरू चलाउँदै गरेर अब प्राइस एक्सनमा गयो। त्यसपछि अहिले नयाँ भनेको अब तपाईँको एसएमसीहरू पनि सिकियो, सिक्न चाहिँ सबै सिकियो होइन, सिक्न चाहिँ नि त्यो गर्दा गर्दै अनि अहिले चाहिँ नि सबैबाट सिकेर अलिकति नलेज त भयो नि त, त्यसैबाट चाहिँ नि गर्दा गर्दै अब आफैले एउटा चाहिँ नि आफ्नो सिस्टम चाहिँ नि बनाएको छु। ठ्याक्कै अब प्राइस एक्सनसँग बेस्टै हो। अब त्यो अरूहरूको पनि रिफरेन्स चाहिँ छ क्या, सबै नयाँ जे जे कुरा सिकेँ मैले त्यसकोहरूबाट पनि अलि रिफरेन्स लिँदै मैले चाहिँ नि अब ठ्याक्कै अब मेरो चाहिँ एउटा सिस्टम जस्तै बनाएको छु, एउटा सेटअप कस्तो भयो भने किन्ने बेच्ने भनेर, अनि त्यसको आधारमै गरिरहेको छु। अब त्यसलाई इम्प्रोभाइज गर्दै गइरहेको छु, त्यही हो, राम्रै भइरहेको छ अहिलेसम्म त।
त्यही त, ट्रेडिङ गर्दाखेरि त तपाईँले अब एकदम चलेको स्टक भन्छ नेपाली उसमा कुरा गर्दा ट्रेडरहरूले भन्दा, अब हाई राई बनाउँदै गएको, मूल्य बढ्दै गएको स्टकमा इन्ट्री गर्ने हो। अब त्यो त कुनै अवस्था अघि तपाईँले पनि उल्लेख गर्नुभयो, त्यो 3 दिन होल्ड गर्नु पर्दाखेरि त प्राइस चाहिँ त्यो 3 दिनमा बढिकन घट्न भए पनि भ्याइसक्छ। ट्रेडिङ गर्दाखेरि त त्यो अलिक कठिन छ नि त।
हजुर हजुर, त्यो गाह्रै छ है त्यस्तो है। अब त्यो अलि अब त्यस्तो पनि अब बुझेरै गर्नुपर्छ क्या। मेरो रिसेन्टली भएको एउटा कम्पनी पनि त्यही हो, टिएसएचएलमा त्यही भयो क्या मेरो चाहिँ नि। अब मैले किन्न त तलै किनेको हो लगभग होइन, 960को हाराहारीमै किनेको हो। अब जाँदा त्यो बढेर तपाईँको 1150 कहाँसम्मै पुग्यो होइन। अब तर के गर्यो भने चाहिँ खातामा आउने जेलसम्म त्यही थियो, तर आएको दिनमै तपाईँको चाहिँ के भयो भनेपछि त्यो पहिल्यै नेगेटिभ सर्किट लगाइसकेको थियो क्या होइन। तपाईँको सुरुकै अब त्यो सेलरले अब त्यही जो अपरेटर थियो उसले चाहिँ नि मजाले ल्याएर पहिल्यै बेचिसकेको थियो तपाईँको, हेर्नु ल्याएर तल सिधै नेगेटिभ सर्किट ल्यायो भने लास्ट लास्टमा सर्किट तान्छ नि त, त्यस्तो भएको थियो त्यो स्टक चाहिँ नि। लास्टमा चाहिँ सिधै ल्याएर नेगेटिभ सर्किट ल्यायो भने मजाले ट्रेड गरेको गरे गर्ने, भोलि पनि त्यही गर्यो। गर्दा गर्दै अब त्यो हेर्दाखेरि चाहिँ नि मेरो चाहिँ ठ्याक्कै त्यो ब्रेक इभनतिरै निस्किन पऱ्यो क्या। मलाई झट्टै हेर्दाखेरि त मलाई अब त्यही हुन्छ नि त, अब पेपरमा चाहिँ नि 200 रुपियाँ जति प्रफिट त भइसकेको थियो होइन, तर खातामा आउँदाखेरि चाहिँ नि कहिलेकाहीँ चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ अहिले हाइली भोलाटाइलमा चाहिँ नि अब त्यसरी नै जान नि सक्छ है। अब अलिक गाह्रो चाहिँ छ नेपालको त्यही। अब एक दिन भएको भए त मैले चाहिँ नि बरु अब ठ्याक्कै बेच्न पाउँथेँ नि त हेरेरै होइन, ठ्याक्कै अब त्यो गरेर अलिकति अब 3 दिन कुर्न पर्ने छ, त्यसले चाहिँ नि अलिक गाह्रो चाहिँ नि हुन्छ हामीलाई त्यस्तो स्टकमा। अब अरू भर्खर भर्खर अब ट्रेन्डमा भर्खर हुन्छ नि त तपाईँको, अब त्यो चाहिँ अब ट्रेन्ड चेन्ज भएर गएको स्टकहरू हुन्छ नि त। अब त्यो मेनली चाहिँ अलिक पोजिसनल ट्रेडमा अझै फेभरेबल छ, पोजिसनल र तपाईँको स्विङ ट्रेडको लागि अलिक फेभरेबल छ होइन मार्केट चाहिँ नि। अब तपाईँले अब यो सर्ट टर्म गर्छु भनेर गर्दाखेरि चाहिँ नि अलिक फस्न सक्ने चान्स चाहिँ नि हुन्छ।
त्यही हो, नेपालको सेयर बजार वान वे भएको र अनि अब T+3 भनौँ न, 3 दिनपछि चौथो दिनमा मात्रै तपाईँले किनेको सेयर बेच्नु मिल्ने हिसाबले चाहिँ सर्ट टर्म ट्रेड भन्दा पनि यसलाई स्विङ ट्रेड र पोजिसन ट्रेडको लागि चाहिँ उपयुक्त बजार हो।
हजुर हजुर, त्यही हो। अब कहिलेकाहीँ चाहिँ देखिरहेको हुन्छ नि त, राम्रो सेटअप देखिरहेको हुन्छ। अब यो सर कुनै यो स्टकले चाहिँ नि आज चाहिँ नि सर्किट हान्न सक्छ, त्यो अलिकति प्याटर्नहरू हेर्दा हुन्छ नि त। अब तपाईँको खेलाडीहरूको त्यो अब तपाईँको बिहेभियर हेर्दाखेरि पनि थाहा हुन्छ कि हान्न सक्छ, तर त्यसको चाहिँ नि मजाले अलिकति फाइदा चाहिँ नि लिन सक्दैन। अब त्यसकै उनीहरूले अलिकति फाइदा त खेलाडीहरूले लिइरहेको छ होइन, कम्पेरिटिभली हामीले भन्दा। अब हामीले पनि अब त्यही हिसाबले चाहिँ नि अलिकति त्यस्तोमा चाहिँ नि अलिक ट्र्याक गर्न चाहिँ नि अलिक गाह्रो हुन्छ क्या, त्यसमा चाहिँ नि बेनिफिट लिन हल्का। त्यही हाम्रो चाहिँ नि अब T+2 हो हुन त होइन, ठ्याक्कै त्यसले गर्दा नि अलिक गाह्रो चाहिँ नि हुन्छ।
त अब जस्तो भनौँ न अन्तर्राष्ट्रिय बजारमा चाहिँ अब आजको आजै ट्रेडरहरू, डे ट्रेडरहरूलाई चाहिँ अब एकै दिनमा नै अब जति पटक पनि किन्न बेच्न मिल्ने त्यही पैसाले हुन्छ र उनीहरूले चाहिँ अब नाफा घाटा तैपनि अन्तर्राष्ट्रिय बजारमा पनि 10%ले मात्रै कमाउँछन्, 90% ट्रेडरहरूले, सर्ट टर्म ट्रेडरहरूले पैसा गुमाउँछन् भने नेपालको बजारमा त त्यो टु वे घट्दाखेरि कमाउने औजारहरू केही छैन, स्टकमा पनि छैन। भनेपछि सर्ट टर्म ट्रेडिङ गरेर त नेपालको बजारमा त झनै धेरैले गुमाउँछन् कमाउने। जस्तो अन्तर्राष्ट्रिय बजारमा 10%ले कमाउँछन् भन्ने हो भने नेपालको बजारमा त त्यो 10%ले नै कमाउँछन् भन्न सकिने अवस्था त देखिँदैन।
हजुर हजुर, त्यो अलि मैले चाहिँ त्यही हो क्या, नेपालमा चाहिँ नि अब बजारमा जो जो इन्भल्भ भइरहेछ होइन, त्यो मान्छेहरूसँग प्रायःसँग अलि नलेज बिनै हुन्छ नि त, केही इन्फर्मेसन बिनै आइरहनु भएछ प्रायः त। अब अरूले भनेको हो हल्लामै किनिरहेको हुन्छ, साथीभाइको कुरा हुन्छ कि अब कोही अपरेटर वा कसै क्लब हाउसतिर भयो होइन, अनि अब ब्रोकरले भनेकोमा किनिरहनुहुन्छ है। त्यस्तो हिसाबले चाहिँ नि झन् अब तपाईँको टु वे नै भयो भने चाहिँ नि अलिक घातक चाहिँ नि हुन्छ होइन। तपाईँको धेरै मान्छेहरूलाई आइडियै हुँदैन नि त के भइरहेछ कुरो होइन। त्यसको आधारले चाहिँ नि अलि इमेच्योर चाहिँ छ हेर्नु बजार हाम्रो है। तर चाहिँ नि अब जो जसले चाहिँ नि अब त्यही भएर अब अलि रिस्की चाहिँ छ हेर्नु जे भए पनि अब। तर जो जो मान्छेहरू हुन्छ उनीहरूले चाहिँ अब बुझेर गरेको मान्छेहरूले चाहिँ कमाउन पनि सक्छ क्या तपाईँको। अब त्यो चाहिँ त्यसको लागि चाहिँ अलि सिधै सिफ्ट हुन पनि अब केही गाह्रो नै हुन्छ होइन नयाँ मान्छेहरूलाई होइन। अब त्यो पहिला सुरु जो जसलाई चाहिँ यसको बारेमा अलि एक्सपिरियन्स छ, पहिला गरेको छ, उनीहरूको लागि चाहिँ नि अब यतै गर्दा नि अलिक फाइदा हुन्छ नि त। अहिले त हामीले त अब त्यो फोरेक्स सोरेक्स नि सबै ब्यान्ड भएर त्यतातिर पनि गर्न पाएको छैन होइन, ठ्याक्कै अब त्यो इलिगल भनेको कारणले। अब पहिला पहिला त त्यतातिर नि गरेकै हो अलिअलि होइन। अब त्यसमा चाहिँ नि अब चाहिँ नि अहिले चाहिँ नि गर्न पाउँदैन भनेपछि अब इलिगल भनेर अब त्यस्तोतिर गरेको छैन। त्यही भएर चाहिँ नि अब नेपालको लागि अब इन्टरडे भयो भने चाहिँ नि अलिकति फुल टाइम ट्रेडिङ गर्नेहरूलाई चाहिँ नि अलिकति चाहिँ नि तपाईँको चाहिँ नि अब फेभरेबल हुन्छ होइन। अब अरूहरूलाई चाहिँ नि अब यसलाई प्रोफेसन बनाउने अब त्यस्तो भनेर अब नेपालमै गर्छु ट्रेडिङ गरेर केही कमाउँछु भन्नेलाई चाहिँ नि अझै अलिक फेभरेबल हुन्छ। अहिले कमाउनु त अहिले पनि कमाइरहेको छ, अझै चाहिँ नि त्योभन्दा नि अलिकति हाम्रो लागि चाहिँ नि राम्रो हुन्छ। अब सब सरकारको लागि पनि हुन्छ नि, झन् तपाईँको चाहिँ नि अब टर्नओभरहरू पनि बढ्छ, ट्याक्सहरू पनि बढिहाल्छ होइन, झन् धेरै तपाईँको ट्रान्ज्याक्सनहरू भएपछि अब त्यो सबैको लागि विन विन सिचुएसन हो। तर अलिकति भनेको चाहिँ नि अब नेपालको बजार चाहिँ अलि म्याच्योर नभएको कारणले चाहिँ नि मलाई नि अलिक चाहिँ डर चाहिँ लाग्छ, लगानीकर्ताहरू चाहिँ नि अलि धेरै फस्न सक्छन् होइन, यत्तिकै चाहिँ नि यसमा लाग्यो भने चाहिँ नि त्यो एउटा चाहिँ नि कन्सर्न चाहिँ नि मलाई पनि छ है त्यो चाहिँ।
त्यही त, नेपालको बजार त भन्नु घट्दाखेरि नि कमाउने बजार होइन नि त, तपाईँको मूल्य बढे मात्रै कमाउने हो। अब नेपालको बजारमा भने त घट्दाखेरि त के गर्ने हो भने लस कम गर्ने मात्रै हो। अब तपाईँले त अन्तर्राष्ट्रिय बजारमा चाहिँ के हुन्छ भनेदेखि चाहे इन्डियाको भन्नुहोस्, अमेरिकाको, जापानको, दक्षिण कोरियाको, चाइनाको, अब जुन मेज बजार छ अन्तर्राष्ट्रिय बजार, त्यो चाहिँ अब घट्दाखेरि पनि तपाईँले चाहिँ घट्नेतिर गएर सर्ट सेल गरेर कमाउनु मिल्छ। स्टक मात्र होइन, अरू अप्सनहरू हुन्छ, अरू इटिएफहरू हुन्छ, धेरै जेमा पनि तपाईँ घट्नेतिर नि जान मिल्यो, बढ्नेतिर नि जान मिल्यो।
हजुर
अब नेपालमा त तपाईँ बढ्यो भने मात्रै त कमाउने हो, घट्यो भने त लस कम गर्ने हो, कमाउँदैन। त्यस कारण अब अनि तपाईँले एकै दिनमा आजै किनेर अहिले एकैछिनमा 2 मिनटमा सेल गर्छु भनेर पनि तपाईँको त्यो पैसा फेरि चलाउनुहुन्न, त्यो बेच्नै पाउनुहुन्न होइन। भन्दाखेरि त ट्रेडिङको, सर्ट टर्म ट्रेडिङको लागि त तपाईँको नेपालको बजार त त्यो त्यसको लागि तयार भएकै छैन नि।
हजुर हजुर, छैन छैन, त्यसको लागि छैन। अनि त्यही हो कि अब मेन भनेको कन्सर्न भनेको चाहिँ नि अलिकति अब यो सर्ट सेलिङ मात्र आयो भने नि अब तपाईँको चाहिँ नि अलिकति चाहिँ नि अब सबैको लागि राम्रै हुन्छ जस्तो लाग्छ। तर यसको बारेमा चाहिँ नि होइन मजाले इन्भेस्टरहरू अब को कोहरूलाई हुन्छ भने चाहिँ तिनीहरूलाई चाहिँ नि अलिकति यसको बारेमा इन्फर्मेसनहरू नलेजहरू चाहिँ नि अलिक मजाले प्रोभाइडै गर्नुपर्छ क्या पहिला सुरु होइन। त्यो गरेर सर्ट सेल मात्र गऱ्यो भने अब तपाईँलाई अब मलाई चाहिँ लाग्छ है अब यो केही पोलिसीहरू त्यस्तो पनि तपाईँलाई केही असर पनि गर्दैन क्या। तपाईँको 4 बारको ग्याप स्याप जे भने पनि होइन, तपाईँको एक लेभलको चाहिँ नि बजार चाहिँ नि त्यत्तिकै सस्टेन हुन्छ कि। अब अब तपाईँलाई राष्ट्र ब्याङ्कहरू सेभेनहरूले केही यस्तो गर्न नि पर्दैन जस्तो लाग्छ। अब मान्छेहरू नि अलिकति मेच्योर त हुन्छ नि त त्यस हिसाबले होइन। तपाईँको यसको प्राइस चाहिँ अलिक बबल भयो भनेर त मान्छेहरूले त सर्ट सेल गरेर त्यसलाई तल ल्याउनु थाल्छ होइन।
हो
अहिले केही गरी अहिले बजारै घट्यो भने पनि माथि अहिले तपाईँको 3029तिर कसले सर्ट सेल गरेको थियो भने त उनीहरूको लागि बाइब्याक त गर्नु पऱ्यो नि त। सेयर बाइब्याक गर्दाखेरि अहिले त यहाँ किन्न पर्थ्यो नि त, जे रिकभर त गर्नु पऱ्यो नि होइन। त्यो सेटल गर्नको लागि किन्दाखेरि त एक हिसाबले अलिकति माथिको आउँछ नि त तपाईँको जे भयो नि होइन, माथिको स्विङ त आउँछ। अहिले त तपाईँको हेर्नु बजार त पुरै नेपालको त पुरै पम्प एन्ड डम्प जस्तो हुन्छ क्या, बढेपछि तपाईँको बढेको बढे गर्छ, घट्ने मान्दैन, अब घटेपछि घटेको घटे गर्छ। अब के गरे अब त्यो मान्छेको सर्ट सेलै भएको भए पनि तपाईँको माथिको बेचेको मान्छे छ भने त एक लेभलको मान्छेले त अब यति 20% जति बजार घट्न लागिसक्यो भनेपछि त तपाईँको त प्रफिट बुक त गर्थ्यो नि त उनीहरूले सेयर किनेर भए पनि एउटा एक लेभलको त त्यहाँ चाहिँ सस्टेन चाहिँ नि हुन्थ्यो क्या। मलाई चाहिँ त्यस्तै लाग्छ है। अब त्यही भएर।
ओ बजारलाई स्थायित्व दिने नै टु वे मार्केटले रहेछ। तपाईँ कस्तो हुन्छ भने घट्दाखेरि पनि जस्तो अहिले 3000 पुगेको इन्डेक्स चाहिँ 200 अङ्क घट्दाखेरि त राम्रो प्रफिट हुन्थ्यो नि त्यहाँनिर चाहिँ सर्ट सेल गर्नेहरूले घट्नेतिर जानेहरूले बाई त्यो किन्न थाल्थ्यो र बजार माथि आइहाल्थ्यो, स्थायित्व हुन्थ्यो।
हजुर
अब त यो चाहिँ वान वे मार्केट चाहिँ के हुँदैन, एकतिर गएपछि गएको गयो, तपाईँको त्यो चाहिँ कुनै इन्डिकेटरले कुनै सपोर्ट रेसिस्टेन्सले कामै नगर्ने त्यस्तो हुँदो रहेछ। मैले अब यहाँ सपोर्ट रेसिस्टेन्स त्यो यसो हेर्दाखेरि चार्टमा हेर्दाखेरि कुनैले काम गरेकै देखिँदैन। अनि कसरी ट्रेडिङ गर्ने त यस्तोमा जब सपोर्ट र रेसिस्टेन्सले कामै गर्दैन तपाईँको उसले भनेदेखि अब सबै अवस्थामा 100% नै काम गर्ने 100% नगर्ने भन्ने त होइन, तर अधिकांश समय चाहिँ टेक्निकल त्यो एनालाइसिसको सपोर्ट र रेसिस्टेन्सले कामै गर्दैन भन्यो भने अनि ट्रेडिङ गर्ने कसरी त? सर्ट टर्म ट्रेडिङ गर्न ट्रेड गर्न त सम्भवै भएन नि।
हजुर हजुर, अब त्यो कामै गर्दैन त भन्न मिल्दैन है। अब तपाईँले कसरी चलाइरहनुहुन्छ भन्ने कुरा नि हुन्छ कि। अब तपाईँले एक हिसाबले चाहिँ नि अब तपाईँको 100% त गर्दैन होइन तपाईँको होइन, जे गरे नि अब तपाईँको के गरेर तपाईँले सिस्टमको अब तपाईँले ब्याक टेस्टहरू गरेर तपाईँले एकुरेसी तपाईँले के गरी अब 90% 80% नै ल्याएको छ भने पनि तपाईँको अब त्यो 80% हुन्छ नि। तपाईँले लगालग चाहिँ तपाईँले 100वटा ट्रेड गऱ्यो भने तपाईँको 80वटै मिल्छ भन्ने हुँदैन क्या। कहिलेकाहीँ चाहिँ अब यो त हरेक इभेन्ट भनेको त तपाईँको ट्रेड गरेको भनेको त तपाईँको त सबै यो त ऱ्यान्डम हो नि त होइन, एक अर्कामा तपाईँको इन्डिपेन्डेन्टै हुन्छ क्या तपाईँको जे भयो नि। अब त भन्न त भनेको छ तपाईँको लागि एउटा होइन सेटिस्फ्याक्सनको लागि एउटा तपाईँलाई चाहिँ अलिक कन्फिडेन्स हुन्छ नि, तपाईँलाई राम्रो हो भनेर 80% भनेको तपाईँको चान्स चाहिँ प्रोभाबिलिटी छ होइन। त्यही भए पनि तपाईँको चाहिँ नि अब हरेक ट्रेड चाहिँ इन्डिपेन्डेन्ट भएको कारणले चाहिँ नि होइन तपाईँको त्यो अब पहिला सुरु 80% नै भयो भने अब तपाईँले पहिला सुरु 100वटा ट्रेड गरिरहेछ भने तपाईँको त्यसको हिसाबमा त 80वटा चाहिँ नि तपाईँको सक्सेस हुनुपर्छ भन्ने हो नि त।
हो
त्यो नहुन पनि सक्छ क्या। तपाईँको पहिला सुरु 100वटा ट्रेडमा तपाईँको पहिल्यै 90वटा रङ पनि हुनसक्छ क्या, त्यो तपाईँको इन्डिपेन्डेन्ट भएको कारणले होइन। तपाईँको कुन बेला तपाईँले त्यो अब ऊहरू हेर्नुभएछ, तपाईँको सिस्टमको एकुरेसीहरू झिक्नु भएछ, त्यसमा पनि हुन्छ नि। तपाईँले अब बजार बढिरहेको बेला मात्रै हेरिरहनु भएछ भने त अब त्यो मिलेन नि त, सबैको लागि हेरेर पनि गर्नुपर्छ। अलि धेरै कुरा छ हुन त होइन, तर मेन भनेको सिम्पल कुरा भनेको अब बजारमा चाहिँ नि अलिकति चाहिँ नि अब ट्रेन्ड त सबैले बुझ्छ नि त। अब अप ट्रेन्ड भइरहेको बेला अब चाहिँ नि अलिकति क्याच गर्न सक्यो भने अब होइन त्यही बेला चाहिँ तपाईँले चाहिँ अहिले कमाउनु सक्ने हो। अब यो झरिरहेको बजारमा अब त्यो हुन्छ नि त, झन् लो लो बनाउँदै गइरहेछ भने त्यो मार्केट चाहिँ नि अलिकति हाम्रो लागि चाहिँ नि हुँदैन अब वान वे भएको कारणले होइन ट्रेडरहरूको लागि।
हो
अब कि अब तपाईँलाई ठिक्क भनेको चाहिँ तपाईँको अलि मेन चाहिँ नि अझै मैले देखेको नेपालको मार्केट चाहिँ नि ट्रेडरहरूको लागि चाहिँ नि अब अप ट्रेन्डमा भन्दा पनि तपाईँलाई साइडवेजमा हो क्या। तपाईँको साइडवेजमा चाहिँ अझै धेरै कमाउन सकिन्छ क्या, किनकि साइडवेजमा तपाईँको सिमिलर टाइपको मात्रै स्टक चल्छ, एउटा सेक्टर मात्र चल्छ, चल्न पऱ्यो भने एउटा मुभमा होइन। त्यो हामीले 1800 2200मा पनि देख्यौँ भने त्यही जोनमा चाहिँ नि अब त्यो एउटा माइक्रो फाइनेन्स चलाए बेला सबै माइक्रो फाइनेन्सको मात्रै मुभ आइरहेको थियो, अब हाइड्रोको मात्रै आइरहेको थियो। अहिले त तपाईँको बजार बढ्न थालेपछि सबै स्टक बढेको छ एकैचोटि होइन, कहिले कुन बढ्छ कहिले कुन घट्छ भनेपछि होइन। त्यो हिसाबले चाहिँ अप ट्रेन्डमा चाहिँ नि अझै पनि अब त्यो हिसाबले चाहिँ अब त्यही अगाडिको सेक्टरहरू चाहिँ अब सिफ्ट गरेर नबढेको स्टकहरूतिर सिफ्ट भएको भए त ठिकै छ होइन। अनि त्यही हिसाबले चाहिँ अब मैले चाहिँ साइडवेज मार्केट नै अनि ट्रेडरहरूको लागि चाहिँ अलिक फेभरेबल देखेँ क्या नेपालकोमा चाहिँ है, अझै ऊ भन्दा नि अप ट्रेन्ड भन्दा नि साइडवेजमा अलिकति मजाले कन्सन्ट्रेसन गरेर गऱ्यो भने चाहिँ नि अब हामीले देखेको पहिला माइक्रो फाइनेन्सतिर हाइड्रोतिर नि 1800 2200मा त स्टकहरू त 2-3 गुणा त भएको थियो नि त सबै।
हो।
अब यो अहिले चाहिँ तपाईँको यो 2200देखि अब उमा चाहिँ नि होइन 2200 माथि कट्यो नि धेरैवटा स्टक चाहिँ त्यस्तो भएन क्या, तपाईँको डबल सबल केही भएन। यहाँ तपाईँको अलिक ब्याङ्क स्याङ्क चाहिँ अलिक बढ्यो होइन, त्यही हिसाबले चाहिँ नि ब्याङ्कले र्यालीले लिड गरेको थियो। त्यो पनि ब्याङ्कहरू पनि डबलै त भएन नि त प्रायः, कुनै कुनै चाहिँ अब कुमारीहरू त्यस्तो लो क्यापको तलतिरको भयो होइन, लो प्राइसको, अरू चाहिँ नि कम्पेरिटिभली त भएन नि त। त्यही भएर चाहिँ नि अलि त्यही हो, मैले चाहिँ नि फेभरेबल चाहिँ नि यहाँ ट्रेडरलाई चाहिँ नि अब तपाईँको मेन सोच्नु पर्ने भनेको अलिकति अप ट्रेन्ड त सबैले हेर्न सकिहाल्नुहुन्छ नि। नर्मली चार्टमा हेर्दाखेरि अब प्राइस माथि बढिरहेछ होइन भने चाहिँ नि अब तपाईँको अनि त्यसकोमा चाहिँ हल्का करेक्सन आएको बेला चाहिँ नि छिर्दाखेरि वा अब ब्रेकआउट ट्रेडर भन्दाखेरि अब मोमेन्टम हेर्ने भए चाहिँ नि अब त्यो ब्रेकआउट भएको बेला छिर्दाखेरि अब ब्रेकआउटको रिटेस्ट हुँदाखेरि त्यस्तो गर्दाखेरि चाहिँ नि अलि राम्रो पर्फर्मेन्स चाहिँ देखि नै रहेको छ है मैले चाहिँ नि।
जस्तो अब तपाईँले अब ट्रेडिङ गर्नको लागि सेलेक्ट गर्ने सेक्टर चाहिँ खास गरेर विगतमा जुन 1800 2200 हुँदा चाहिँ ट्रेडरहरूले चलेको माइक्रो फाइनेन्स र हाइड्रो पावरका कम्पनीहरू अझ लो क्याप कम्पनीहरूमा बढी इन्ट्री गरेको जस्तो मैले यसो चार्ट हेर्दाखेरि लागेको थियो। अहिले चाहिँ जुन अहिलेको सिचुएसनमा चाहिँ तपाईँ एउटा जुन सर्ट टर्म ट्रेड गरिराख्नु भएको छ त्यो भनौँ न यो एक किसिमले सर्ट टर्म ट्रेड भन्दा पनि यसलाई चाहिँ अब स्विङ ट्रेड भनौँ न। नेपालको बजारमा सर्ट टर्म ट्रेड त गर्ने मिल्ने नै छैन, सर्ट टर्म इन्ट्राडे नै छैन, नभएपछि त्यो सर्ट टर्म ट्रेड भयो भने स्विङ ट्रेड भनौँ। स्विङ ट्रेड गर्नको लागि चाहिँ तपाईँले कुन सेक्टर सेलेक्ट गर्नुहुन्छ, कुन कुन सेक्टर?
अहिले मैले चाहिँ ठ्याक्कै अहिलेको सिनेरियोमा चाहिँ नि भन्नु पर्दाखेरि चाहिँ नि मैले हेरिरहेको भनेको चाहिँ नि अब त्यो हाइड्रो पावरकै हो क्या। तपाईँको हाइड्रो पावरको स्टकहरू चाहिँ नि तपाईँको होइन, अब कुनै कुनै स्टकहरू तपाईँ 1800 2200मा हुँदाखेरि हुन्छ, 1800कोदेखि 2200मा जाँदाखेरि बढेको छ, यो 2200देखि माथि गएको बेला घटेको घटैछ क्या। त्यस्तो स्टकहरू धेरै छ होइन। तपाईँको पहिल्यै मुभ आइसकेको छ, त्यसपछि त करेक्सन आउँछ नि त, जे भने एक लेभलको बढिसकेपछि करेक्सन आएर तपाईँको त्यहाँ तल जोनमा आएर मजाले सेटल भएर बसिरहेको छ क्या। अब त्यस्तो स्टकहरू तपाईँले मजाले फाइन्ड गर्न सक्नुहुन्छ होइन। अब त्यो पहिल्यै र्याली आइसकेको छ, त्यस्तो स्टक चाहिँ हेर्दाखेरि चाहिँ हेरिरहेको छु म चाहिँ कम्पेरिटिभली है। त्यहाँ चाहिँ तपाईँको के भनेपछि एक लेभलको मजाको करेक्सन आइसक्यो होइन, तपाईँको अब त्यो माथि जाँदाखेरि मुभ पनि थिएन नि त होइन। त्यस्तो हुँदाखेरि अहिले तपाईँको चाहिँ मजाले अहिले बेसहरू नै राम्रो बनाइरहेको छ। अब त्यहाँ चाहिँ नि मुभ आउँदाखेरि पनि मुभ आयो भने त तपाईँको अलिकति मैले चाहिँ नि रिस्क भन्दा नि अब त्यहाँ रिवार्ड चाहिँ नि अलिक धेरै देखेको छु होइन। रिस्क भए पनि त अरूभन्दा कमै घट्छ होइन, एक लेभल पहिल्यै घटिसक्यो मजाले होइन। अब घट्नै पऱ्यो भने बजार घट्यो भने नि तपाईँको सबभन्दा धेरै बढेको स्टकहरू पनि झर्न सक्छ नि त अहिले त होइन। भर्खर रिसेन्टली बढेको, पहिल्यै बढेर एक लेभल झरिसकेर अहिले सेटल भइरहेको स्टक चाहिँ नि कम्पेरिटिभली त्यति धेरै चाहिँ नि घट्दैन क्या मैले यस्तो ठ्याक्कै हेर्दाखेरि होइन, पहिलाको डाटाहरू एनालाइज गर्दा पनि। तर अलिक सेफको हिसाबले पनि अब स्टप लस पनि अलिक कमै हुने भयो। अब माथि बढिरहेको स्टक चाहिँ नि अलि चाहिँ नि मैले चाहिँ नि घटिरहेको बजारमा चाहिँ अलिक रिस्की नै देख्छु है। त्यही मैले भने अब लास्टमा तानेर सर्किट हान्दैला, तर खातामा आउँदाखेरि के हुन्छ भन्ने चाहिँ अलिक सोच्नुपर्छ क्या हामीले त्यही बढिरहेको स्टकमा चाहिँ।
त्यही त, तपाईँ ट्रेडिङ गर्नको लागि कति धेरै ठुलो एमाउन्ट लिएर ट्रेडिङ गर्नुहुन्छ कि एउटा सानै एमाउन्टबाट ट्रेडिङ गर्नुहुन्छ कि कसो कसो गर्नुहुन्छ त तपाईँ धेरै?
हजुर, त्यो मैले अब डिस्ट्रिब्युट गरेको हुन्छ होइन। म चाहिँ नि अब सबै एउटै स्टकमा चाहिँ नि हाल्दिनँ हेर्नु है। मैले चाहिँ नि मिनिमम हाल्ने भनेको चाहिँ नि मिनिमम चाहिँ नि 3 देखि 5 चाहिँ नि मेरो हुन्छ है पोर्टफोलियोमा है, त्यसमा डिस्ट्रिब्युट गर्छु। अब सबै इन्ट्री त गर्दिनँ, मलाई जब चाहिँ नि कन्फिडेन्स आउँछ होइन, अब चाहिँ नि बजारमा चाहिँ नि ठिकै छ, अब यो चाहिँ नि लो रिस्क हुन्छ अनि हाई गेन हुन्छ नि त, जुन सिनेरियो हुन्छ नि त अहिलेको जस्तो सिनेरियो भन्दाखेरि पनि अब रिसेन्टलीको हेर्दाखेरि पनि अब कम्पेरिटिभली अब हेऱ्यो भने यहाँ चाहिँ नि अलिकति रिस्क चाहिँ नि कम्पेरिटिभली लो नै छ नि त होइन।
ए ए
अब मैले के गरेँ भने स्टप लसै हानिदिनु पऱ्यो नि, यहाँ धेरै त छैन नि त मेरो हान्दाखेरि। अब मैले 5% तल हुन्छ नि त नेप्सेको हिसाबले हेर्दाखेरि 5% तल समथिङमै हान्नु पऱ्यो भने पनि त्यति मलाई छैन नि त। अब यहाँबाट जाने भनेको तलको ग्याप चाहिँ अलिक कमै छ, अब माथि जाने चाहिँ पोटेन्सियल चाहिँ अलिकति छ नि त। त्यो चाहिँ नि रिस्क रिवार्ड हेर्दाखेरि चाहिँ अलिक फेभरेबल भयो भने चाहिँ नि अलिक थोरै रिस्क छ अनि यहाँबाट मलाई गेन चाहिँ अलिक धेरै हुनसक्छ भने चाहिँ नि त्यस्तोमा चाहिँ नि इन्ट्री गरेर आउँछु। अब त्यो म बजारको सिनेरियो हेर्दा हेर्दा हुन्छ कि अहिले चाहिँ त्यही हिसाबले गरिरहेको छु है। मैले चाहिँ नि अब यो हुँदाखेरि नि झरिरहेको बेला, अब अरू बेला चाहिँ नि अब मैले चाहिँ नि अब त्यही मोमेन्टममै ट्रेड गरेर हुन्छु। बजार भर्खर भर्खर बढ्न थालिरहेछ भने त तपाईँको होइन, त्यो अस्ति बेस बनाइरहेको थियो हुन्छ नि तलतिर 1800 2200तिर खेल्दाखेरि वा त्यो जोनमा हुँदाखेरि त मोमेन्टमको आधारमै गर्छु। अहिले चाहिँ नि अब एक लेभलको तपाईँको रिट्रेसमेन्ट आएर सेटल भएको स्टकहरू चाहिँ नि हेरिरहेको छु क्या मैले चाहिँ नि। अब त्यही पोर्टफोलियो गर्दाखेरि म चाहिँ नि सबै एकैचोटि गर्दिनँ इन्ट्री पनि होइन। सुरुमा गर्दाखेरि पनि सुरुमा मैले इन्जेक्ट गर्दाखेरि चाहिँ नि पहिला सुरु चाहिँ नि नर्मल्ली प्रायः जस्तो स्टकमा चाहिँ नि के गर्छु भने चाहिँ पहिला इन्जेक्ट गर्ने भनेको मैले छुट्टाएको हुन्छ 5वटा स्टक भनेर त छुट्टाएको हुन्छ होइन, 3 देखि 5वटा मिनिमम, त्यसको लागि सबैलाई इक्वली डिस्ट्रिब्युट गरेको हुन्छ एमाउन्ट होइन। अनि त्यो गरेको हिसाबले चाहिँ नि अब त्यसकै माथि पनि अब इन्ट्री गर्नु पऱ्यो भने पहिला सुरुमा चाहिँ नि म त्यही 20देखि 30% मात्र गर्छु क्या जति किन्ने भनेको छ नि त। अनि त्यसपछि चाहिँ नि अब अलिकति मुभ आउनु थाल्यो, मैले गरेको डिरेक्सन चाहिँ नि ठिक रहेछ है, मेरो चाहिँ नि प्रेडिक्सन ठिक रहेछ, यो स्टक बढ्न लाग्यो भनेर स्टकले चल्न थाल्यो भने चाहिँ नि अझै म चाहिँ नि अझै एड गर्दै जान्छु क्या त्यसलाई चाहिँ नि हुन्छ नि। अब म सुरुमै पहिल्यै सुरु सबै पैसा चाहिँ नि इन्जेक्ट चाहिँ नि गर्दिनँ क्या। त्यो हुँदाखेरि चाहिँ नि अब एक लेभलको त्यहाँ पैसा फस्ने चान्स पनि हुन्छ होइन तपाईँको। अब के गरी खेलाडीहरू चाहिँ नेपालमा चाहिँ अलि एक्टिभै छन् होइन, जे भयो नि अब तपाईँको एकचोटि डम्प हानिदिरहेको छ भने माथिबाट आएर फालेको छ भने त्यो स्टक नबढिन पनि सक्छ क्या, धेरै टाइमसम्म त्यहीँ खेलिदिइरहन पनि सक्छ। मैले सबै पैसा त्यहीँ हालेँ भने त्यो त्यहाँ चाहिँ अलिक फ्रिज भएको जस्तो हुन्छ होइन। त्यही भएर सुरुमै मलाई राम्रो लागेको छ, अलिक ट्रेन्ड वा सेटअप राम्रो लाग्यो भने चाहिँ म इनिसियल क्यापिटल भनेर 20% जति हाल्छु। अनि त्यो स्टक जब चल्न थाल्छ नि अनि त्यसपछि चाहिँ नि एड गर्दै जान्छु क्या, किनकि मैले तलै लेभलमा किने हुन्छु एक हिसाबले, अहिले माथि जाँदाखेरि नि मेरो वाक त अलिक कमै हुन्छ नि त। त्यही भएर मसँग अब त्यो के गरी त्यसले चाहिँ नि मेरो मलाई मैले भनेको भन्दा डिरेक्सनभन्दा उल्टोतिर जान थाल्यो भने मसँग खातामा त स्टक भइसकेको हुन्छ, त्यो स्टक त मैले बेच्न सक्छु नि त जे गरेँ नि होइन। त्यो हिसाबले चाहिँ नि म चाहिँ नि अलिकति मेरो चाहिँ ठ्याक्कै अब ट्रेडिङ चाहिँ गरेर आएको छु।
जस्तो भनौँ न एउटा ट्रेडमा तपाईँले सुरुमा कति पैसा लगाउनुहुन्छ?
त्यही अब मैले चाहिँ नि अब ठ्याक्कै अब मेरो क्यापिटलको हुन्छ नि त, मैले चाहिँ नि जति भनेपछि अब मैले चाहिँ नि नर्मल्ली गर्ने भनेको चाहिँ नि अब त्यही भन्दाखेरि अब मैले के गरेँ 5 लाखको जति मेरो किन्छु भनेर राखेको छु भने चाहिँ नि होइन, ठ्याक्कै अब त्यसको चाहिँ नि म 20% जति चाहिँ नि गर्छु क्या ठ्याक्कै नर्मली भन्दाखेरि सुरुमा।
एउटा ट्रेडमा भनेपछि तपाईँले 1 लाख रुपियाँको सुरुमा एउटा ट्रेड लिनुहुन्छ र अनि तपाईँको ओएमा मूल्य बढ्दै गयो भने थप्दै जानुहुन्छ।
हजुर। हजुर, एड गर्दैछु। 5 लाखको किन्छु भनेर राखिरहेको छु भनेपछि एउटा स्टक, त्यसमा मैले सुरुमा चाहिँ 1 लाखको किन्छु होइन त्यही दिनमा। अब त्यसपछि मुभ हुन थाल्यो भने चाहिँ नि अब फेरि म चाहिँ नि अब थप्छु, त्यसपछि अझै माथि पनि जान थाल्यो भने चाहिँ नि अलिकति अब यो चाहिँ नि चल्न थाल्यो जस्तो लाग्यो भने चाहिँ नि अब म फेरि 2 लाख जति एड गर्छु। अब कहिलेकाहीँ चाहिँ नि अब त्यही मैले 5 लाखै किन्छु भन्दाखेरि पनि अब कहिलेकाहीँ चाहिँ मलाई मनै पऱ्यो भने चाहिँ नि अब यो यसमा चाहिँ नि अझै केही छ है, अझै जान सक्छ भन्ने चाहिँ नि पोटेन्सियल कहिलेकाहीँ चाहिँ हुन्छ नि त। तपाईँको फ्लेक्सिबलै छु क्या म चाहिँ तपाईँको अलिकति त्यसको अरू स्टकहरू मैले त्यति मेरो राडारमा पाइरहेको छैन राम्रो होइन भने चाहिँ नि म त्यसमा पनि अलिकति भन्दाखेरि त्यही हो क्या, मैले 5वटा हाल्छु भने चाहिँ त्यही गरेर चाहिँ राम्रो देख्यो भने चाहिँ म 3वटा स्टकमा मात्रै कन्सन्ट्रेसन गर्छु क्या। त्यो हिसाबले अरू स्टकमा हाल्ने पैसा पनि त्यसमा चाहिँ हाल्छु क्या। मैले चाहिँ यो स्टक चाहिँ राम्रै देखेको छु भने चाहिँ नि त्यहाँ ल्याएर पैसा त्यसमा अझै इन्जेक्ट पनि गर्छु। त्यो 5 लाखै भने पनि चाहिँ मेरो कन्सन्ट्रेसन चाहिँ ठ्याक्कै फ्लेक्सिबल पनि छु क्या, अरू स्टकको हुन्छ नि त पैसा ल्याएर त्यसमा चाहिँ नि जोडिदिन्छु म जोड्न चाहिँ।
तपाईँ जस्तो अब मूल्य बढ्यो भनेदेखि चाहिँ तपाईँ प्रफिट बुक गर्न हतारिनुहुन्छ कि त्यो बढ्नलाई छोडिदिनुहुन्छ, के गर्नुहुन्छ?
हजुर, म छोडिदिन्छु सर, त्यो प्रायः चाहिँ नि म छोडिदिन्छु होइन। अब तपाईँको एक लेभलको हुन्छ भनेपछि मलाई चाहिँ मिनिमम वा हुन्छ नि त एउटा लेभल चाहिँ हेरेको हुन्छु, यो लेभलसम्म पुग्यो भने त म राख्छु भनेर राखेको हुन्छु होइन। कहिलेकाहीँ चाहिँ बजारले फेभर गरेन, अब कहिलेकाहीँ चाहिँ पैसा सैसा चाहिहाल्यो भने अब तपाईँको त्यहाँ ट्रेन्ड चाहिँ चेन्ज हुनु पऱ्यो एक हिसाबले चाहिँ नि। अब तपाईँको हेर्दाखेरि म आवरली क्यान्डलमा मात्रै भए पनि होइन, आवरली क्यान्डलमा मात्रै अब त्यसले अलिक चाहिँ नि त्यो डाउन ट्रेन्डतिर जान थाल्यो हुन्छ नि त भने चाहिँ नि अलिकति भने पनि त्यो कन्डिसनमा मात्र म चाहिँ नि अलिकति पैसा झिक्छु क्या, नत्र नर्मली चाहिँ नि अब त्यो माथि बढिरहेछ भने चाहिँ नि म झिक्दिनँ पैसा चाहिँ है। कि अब तपाईँको बढिरह्यो भने बढेको बढे गरेर तपाईँको सर्किटको सर्किट हान्यो भने चाहिँ नि होइन त्यो स्टकले चाहिँ नि होइन तपाईँको चाहिँ नि 3देखि 4 सर्किट हान्यो भने चाहिँ म त्यो बेला चाहिँ सर्किटमै पाएको बेला चाहिँ फ्यालिदिन्छु होइन। अब मसँग चाहिँ लो क्याप स्टक छ भने चाहिँ फ्यालिदिन्छु म त्यस्तोमा चाहिँ नै। अब मैले चाहिँ पाउँदैन नि त त्यति, बाहिर पाउने भनेको मैले सर्किटै हो क्या नेपालमा चाहिँ लो क्याप स्टकमा।
हो,
अब त्यो सर्किट पायो भने चाहिँ नि मैले चाहिँ नि अब त्यो 3देखि 4 सर्किट हान्न थाल्यो भने त्यहाँ चाहिँ नि मसँग भएको किता चाहिँ म सबै फालिदिन्छु है। त्यस्तो पायो भने चाहिँ सबै लो क्यापमा चाहिँ मैले बेच्नै पऱ्यो भने नि अब त्यो स्टकको प्राइस त त्यतिकै घट्छ नि त त्यो हिसाबले होइन। त्यही भएर पनि म चाहिँ नि लो क्यापहरू स्टकमा चाहिँ नि सर्किटमा चाहिँ बाहिर पायो भने अब त्योमा चाहिँ फ्यालिदिने गरेको छु है, 3देखि 4 सर्किट हान्यो भने चाहिँ।
तपाईँको रिस्क रिवार्ड रेसियो बनाउनु भएको छ कि छैन?
हजुर सर, छ त्यो।
कस्तो तपाईँको रिस्क रिवार्ड रेसियो कस्तो बनाउनु भएको छ? कति 1:2, 1:3, 1:5 कति बनाउनु भएको छ?
त्यही हो, मैले चाहिँ नि गरेको भनेको चाहिँ नेपालमा चाहिँ 1:3 को गरिरहेको छु है अहिले गर्न चाहिँ नि होइन। मैले चाहिँ ठ्याक्कै गर्दाखेरि चाहिँ नि मैले अब ठ्याक्कै ट्रेडमा लसै लिनु पऱ्यो भने चाहिँ नि मैले चाहिँ नि 8%को जति चाहिँ नि हालिरहेको छु स्टप लस होइन। अब कहिलेकाहीँ चाहिँ नि अब त्यो बिग्रिहाल्छ होइन, 3 दिन आउँदाखेरि त्यो हुन्छ नि त, मैले के हिसाबले लिएको छु भन्ने पनि हुन्छ, सर्ट टर्म गरेको छु वा कहाँनिर किनिरहेको छु। मैले नर्मल्ली सेटअपले किनेको वाला स्टकहरू चाहिँ नि मैले 8%देखि 10%मा चाहिँ नि अब चाहिँ स्टप लस गर्न खोज्छु है। अब कहिलेकाहीँ त बढी पनि जान्छ होइन, त्यो जान चाहिँ नि अब नेपालको त्यही कन्डिसनको कारणले कहिले झ्याम झ्याम झर्दिन्छ, त्यो थाहै हुँदैन होइन, बेच्न नि पाउँदैन। अर्डर राखेर हिँड्न पाएको भए चाहिँ अब त्यही प्राइसमा जान्थ्यो होइन, तर जाँदैन नि त यहाँ त। अब मैले त्यहाँ बाहिरतिर भएको भए त तपाईँको यो प्राइसमा आएपछि म स्टप लस गर्छु भनेर पहिला हाल्न मिल्थ्यो, ठ्याक्कै गइहाल्थ्यो होइन। अब यहाँ त जाँदैन, तपाईँको भनेको बेला ठ्याक्कै बेच्न पाउँदैन। मैले भन्न त मैले त्यो भने हो, तर त्यसको चाहिँ फ्लक्चुएसन चाहिँ नि हुन्छ क्या नेपालमा चाहिँ। मैले 8देखि 10% चाहिँ नि म चाहिँ लस खान्छु भनेर चाहिँ राखिरहेको हुन्छु है कम्पेरिटिभली। अनि त्यो रिस्क म चाहिँ नि ठ्याक्कै गर्दाखेरि चाहिँ अनि 25% हुन्छ नि त, 20-25% चाहिँ नि मेरो चाहिँ टार्गेट हुन्छ मिनिमम। अब कहिलेकाहीँ चाहिँ तपाईँको मोमेन्टमै छ भने चाहिँ नि म चाहिँ राइड गरिदिन्छु त्यहाँ एक लेभलको चाहिँ नि म प्रोफिट चाहिँ नि झिक्छु है। त्यो 20देखि 25% बढ्यो भने चाहिँ होइन हल्का चाहिँ नि मैले चाहिँ ठ्याक्कै 20% जति चाहिँ म त्यसको चाहिँ झिक्छु, किनकि अब मलाई त्यो पैसा पनि चाहिरहन्छ नि त होइन, त्यो इन्गेज भइरहेछ नि पोर्टफोलियोको हिसाबले नै हुन्छ क्या। तपाईँको मेरो पोर्टफोलियो चाहिँ सबै इन्जेक्ट भइरहेछ भने चाहिँ एक हिसाबले अब म त्यहाँबाट त मेरो पैसा त झिक्नु पऱ्यो नि त, अलिक क्यासमा बस्नु पऱ्यो भनेर पनि म झिक्छु त्यस्तो केसमा। अब के गरी पोर्टफोलियो मेरो चाहिँ नि छैन भने चाहिँ नि होइन, सबै म चाहिँ इन्जेक्ट गरेको छैन भने चाहिँ त्यहाँ चाहिँ नि अब राइड भइरहेछ भने चाहिँ नि म राइड गर्न नि दिन्छु, अब मोमेन्टम छ भने चाहिँ।
त्यही त, जस्तो अब एउटा टार्गेट के भनिन्छ भने ट्रेडिङ गर्दाखेरि चाहिँ अथवा इन्भेस्ट गर्दाखेरि पनि हामी बढ्यो भने चाहिँ बेच्न हतारिन्छौँ, प्रफिट चाहिँ बढ्न दिँदैनौँ, अनि घट्यो भने चाहिँ होल्ड गरेर बस्छौँ। त्यो चाहिँ एकदम ट्रेडिङको लागि चाहिँ एकदमै त्यो हानिकारक भनिन्छ होइन। अब तपाईँ घट्दाखेरि चाहिँ लस कम गर्नु, बजारमा कति कमाउँछु, धेरै कमाउँछु, कमाउनेतिर चाहिँ राइट गर्न देऊ, जति हुन्छ छोडिदेऊ, तर घट्दाखेरि चाहिँ तिमी त्यसबाट निस्किहाल भनिन्छ। यदि हाम्रो चाहिँ बानी कस्तो छ भनेदेखि हामी घट्दाखेरि चाहिँ फिर्ता आउँछ होला, बढ्छ होला भनेर कुरेर बस्छौँ, अनि बढ्दाखेरि चाहिँ बेचेर थोरै नाफामा निस्किहाल्छौँ। अनि त्यसले चाहिँ के हुन्छ, बढ्दाखेरि नाफा बढ्ने सम्भावना कम हुन्छ, अनि घट्दाखेरि घाटा बढ्ने जोखिम चाहिँ धेरै हुन्छ।
त्यो अब त्यस्तो तपाईँको अनुभव चाहिँ कति छ? घाटा चाहिँ बढेको अनि नाफा चाहिँ त्यो हतारिएर बेचेर ओहो अरू अरू एक हप्ता कुरेको भए त राम्रो नाफा आउँथ्यो भन्ने तपाईँको त्यस्तो अनुभव पनि होला नि?
हजुर सर, त्यो पनि छ है। अब मेनली चाहिँ नि मैले देखेको भन्दाखेरि होइन, त्यो सुरु सुरुमा गर्दाखेरि मेरो पनि धेरै गल्तीहरू भएको थियो होइन। जस्तै त्यही मैले हेरेको भनेको शिवमहरूमा चाहिँ नि मेरो नि अलि लस चाहिँ नि एकदमै धेरै भएको थियो। त्यो प्रमोटर खुलेको बेला हुन्छ नि त, मैले त्यही लिएको थिएँ। अब त्यो अलिकति घट्दाखेरि अब तल गर्दाखेरि एभरेज गर्छु गर्छु भन्दा भन्दै अब धेरै झरिसकेको थियो। माथि त्यो कम्पनी त 1600 कतिभन्दा माथि पुगेको, मैले किन्दा त त्यही 1050तिर किन्न थालेको होइन। त्यो झर्दा झर्दै अब तपाईँको आउन त आइसकेको थियो, अब त्यो 700को लाइनतिरै आइसकेको थियो होइन। जति गर्दाखेरि नि अब लस चाहिँ नि अब यो घट्दैन जस्तो लाग्थ्यो होइन, तर पनि घटिरहेछ होइन। त्यही हिसाबले चाहिँ नि म चाहिँ नि अब त्यही भएर चाहिँ नि अलिक घटिरहेछ भने चाहिँ कुनै स्टक चाहिँ नि म चाहिँ नि स्टप लस गरेरै निस्किदिन्छु है। त्यसमा अलिकति पोसिबिलिटी देखाएको छैन भने अब कि ट्रेन्ड चेन्ज गर्ने जस्तो होइन, केही हुन्छ नि त एउटा स्ट्रङ जोनमा होइन, त्यो डिमान्ड जोन वा फर्किने जोनमा आयो भने त अब त्यो म बेच्दिनँ होइन। त्यहाँ एकचोटि म हेर्छु, त्यहाँ फर्किन सक्छ केही गरी। अब तपाईँको तलै छ भने पनि अब तपाईँको चाहिँ नि अलिकति डिमान्ड जोन गर्दाखेरि अब 4-5% बढी नै घाटा होस् मतलब भएन, तर त्यहाँ चाहिँ नि एकचोटि रियाक्सन चाहिँ नि हेर्छु, त्यहाँ चाहिँ नि रियाक्सन आउँछ जस्तो लाग्छ। अनि त्यहाँबाट चाहिँ नि बरु पुल ब्याक आउँछ नि त, त्यस्तो केसमा चाहिँ नि म फ्यालिदिन्छु होइन। अनि अरू भनेको चाहिँ नि अब त्यो धेरैवटा स्टकमा नै भएको थियो है। त्यो अब तपाईँको चाहिँ नि बढेको भन्दाखेरि अहिले रिसेन्टली भएको भन्दाखेरि चाहिँ नि अब उमै भएको थियो। मलाई चाहिँ अब यो मेरो एमएलबिएस भन्ने माइक्रो फाइनेन्समै भएको थियो क्या, मैले बेचेर निस्किसकेको थिएँ। अस्ति भर्खर रिसेन्टली पनि बेचेको, यो 1800तिर बेचेको, जाँदाखेरि त तपाईँको 2000 समथिङभन्दा माथि नै गयो होला नि त जान त होइन। अहिले झर्दा त फेरि 1600तिर आएको होला। त्यो रिलेटिभली हो क्या तपाईँको, त्यो अहिले माइन्ड सेटै हो क्या मेन भनेको होइन। त्यो झट्टै हेर्दाखेरि चाहिँ नि अहिले चाहिँ फाइदा जस्तो नि लागिरहेको थियो। पहिला त्यो मलाई चाहिँ अलिक नराम्रो लाग्थ्यो नि त, 1800को स्टक चाहिँ नि 2000 पुग्यो भनेर चाहिँ अलिक नराम्रो लाग्थ्यो होइन। तर त्यो टाइम रिलेटिभमा हेर्दा नि त अहिले त तपाईँको 1600तिर छ भन्दाखेरि त्यो हिसाबमा त मैले त राम्रै गरेँ जस्तो हुन्छ नि त। त्यही भएर एक लेभलको अब केही गरेँ त्यो क्यासको हिसाबमा हुन्छ क्या, मेरो पोर्टफोलियोमा कति होल्डिङ छ त्यो हिसाबमा चाहिँ नि अब देखाएको छ भने चाहिँ नि म त्यो हिसाबले पनि फ्यालिदिन्छु। कुनै कुनै स्टकहरू हुन्छ नि त, मैले के सुरुमा चाहिँ थाहा हुन्छ यो स्टक मैले किन लिइरहेको छु त थाहा हुन्छ नि त होइन। एक हिसाबले अब त्यसमा चाहिँ नि म मोमेन्टम राइडै गर्छु होइन भन्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ नि अब तपाईँको ट्रेन्ड चेन्ज भयो भने फ्यालिदिन्छु भन्ने हुन्छ होइन। त्यस्तो क्याटेगोरीको दुई तिनवटा तरिकाले पनि म स्टकहरू चाहिँ नि लिइरहेको हुन्छु, त्यही हिसाबले चाहिँ नि फ्यालिदिन्छु। अब तपाईँको धेरैवटा स्टक त्यस्तो भएको थियो। एउटा अब अस्ति भएकै भन्दाखेरि पनि मन्दु पनि भएको थियो होइन। मन्दु चाहिँ नि मैले बेचेरै निस्किसकेको थिएँ होइन। अब त्यो अगाडि नै बेचेको थिएँ मैले यो मन्दु, मैले भयो 800तिर बेचेको, माथि जाँदाखेरि कहाँ पुग्यो 1000-1200 पुग्यो होला होइन। अनि एनएफएस पनि त्यही भएको थियो एउटा होइन। एनएफएस पनि मैले चाहिँ सुरुमै चाहिँ नि त्यो 300 त्यो तलतिर हुँदाखेरि लिएको थिएँ, 350तिर हुँदाखेरि लिएको, मैले त्यही 600तिरकै हाराहारीमै बेचेर सकाइसकेको थिएँ। जाँदाखेरि त्यो माथि 900 कहाँ पुग्यो, अनि फेरि तल झऱ्यो, झरेर यो 1000 समथिङतिर आएको बेला त्यो 1050तिर उठाएर फेरि मैले 1400तिर त्यस्तो बेचेकोहरू छ। जाँदाखेरि त त्यो पुग्न त तपाईँको पुग्यो भने त 2600सम्मै पुग्यो होइन। त्यस्तो वाला स्टकमा म फुल्ली अब त्यो अलि रिस्की भएको स्टकमा चाहिँ नि म चाहिँ अलिकति एक लेभलको पुग्यो भने चाहिँ नि म पुग्यो भनेर चाहिँ बेचिदिइहाल्छु। अब तपाईँको अलि ठिकै छ, तपाईँको अलि फन्डामेन्टली पनि अलि चाहिँ हेर्छु यो चाहिँ साउन्डै छ अलि भने चाहिँ नि त्यस्तो स्टकमा चाहिँ नि म चाहिँ नि मोमेन्टम छ भने चाहिँ नि अलि राइडै गर्छु, त्यसमा चाहिँ नि छोडिदिइरहन्छु होइन। अब त्यो अलि अपरेटरहरू भएको स्टक हुन्छ नि त तपाईँको अलिकति, अब तपाईँको कम्पनी त ट्रेडिङको लागि राम्रो नराम्रो त कुनै पनि हुँदैन होइन। तर पनि त्यस्तो स्टकहरू अलिक बढिसकेको छ भनेपछि तपाईँको 300बाट आएको स्टक 1500 आइसकेको छ भने चाहिँ नि अलिकति एक लेभलको चाहिँ नि अब कन्सल्टेसन वा तपाईँको हुन्छ नि त सेटल नहुन्जेलसम्म चाहिँ नि म त्यसमा चाहिँ नि अलि एग्रेसिभली इन्ट्री चाहिँ नि गर्दिनँ। अब अलिअलि त गरिहालिन्छ ट्रेडिङको लागि, त्यही हो।
त्यो अहिले पछिल्लो समयमा फेरि अब केही स्टकको नामै लिएर कुरा गर्दाखेरि चाहिँ अब फेरि म सबैलाई भन्न चाहन्छु, यहाँनिर हामीले यो एउटा चाहिँ एजुकेसनल प्रयोजनको लागि मात्रै यो कम्पनीहरूको नाम लिएर कुरा गरिरहेका छौँ। कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि यो कुराकानी गरिएको होइन। तपाईँहरूले एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै यसलाई लिनुहोला, जसले हेर्नुहुन्छ सुन्नुहुन्छ। यो चाहिँ कुनै कम्पनीको सेयर बेच्नुहोस् या किन्नुहोस् भन्ने त्यो प्रभाव पार्न आग्रह गर्नको लागि हामीले यो कुराकानी गरिराखेका छैनौँ। अब यो तपाईँसँग अहिले पछिल्लो टाइममा अलिकति ट्रेडिङमा ट्रेडरहरू इन्ट्री गरेका स्टकहरू जस्तो एनआरएन, सिएचडिसी, हाथवे, अनि यो त्यो एएनएलबी भन्ने 5500 पुगेको, अरू केही मलाई अघि भन्नुभएको तपाईँले माइक्रो फाइनेन्सकै कम्पनीहरू, हाइड्रो कम्पनीहरू, खास गरेर यो अहिले चाहिँ एकदमै त्यो ट्रेडरहरूले चाहिँ केही कम्पनीहरू चाहिँ मजाले सेलेक्ट गरेको जस्तो देखिन्छ प्राइस हेर्दाखेरि। तर एउटा लेभलमा पुगेपछि त फेरि त्यो प्राइस त माथि गएको गइ त गर्दैन सधैँ होइन। भनेपछि त अनि त्यो ट्रेडरहरू चाहिँ जब अब के बढ्दाखेरिसम्म इन्ट्री गरिरहने, होल्ड गरिरहने, अनि अब जब घट्न थाल्छ त्यसपछि निस्किने के हो, कसो गर्छन्?
हजुर हजुर, अब त्यही हो तपाईँको चाहिँ नि प्रायमा चाहिँ त्यही है। अब तपाईँको मजाले मोमेन्टम ट्रेडहरू गर्छ भने चाहिँ नि अब बढिन्जेलसम्म चाहिँ बढ्नै दिन्छ क्या प्रायःले चाहिँ नि होइन। अब त्यस्तो स्टकहरू अब त्यही एनएलबी पनि मैले चाहिँ मार्केट घट्दाखेरि पनि लिएको थिएँ त्यो स्टक चाहिँ मैले पनि लिएको थिएँ 3050तिर लिएर। त्यही अस्ति जाँदाखेरि तपाईँको बजार फुलाउनु थाल्यो नि, त्यसपछि माथि लास्टमा सर्किट सर्किट हान्नु थाल्यो। त्यही भन्दाखेरि मैले नि त्यही 4900तिर झरेको थियो होला त्यो होइन, माथि सर्किटै हानेर माथि लगाएको थियो होला, 5000 कटाएको थियो, त्यसको भोलिपल्ट झरेको थियो नि त। त्यही बेला मैले 4900तिर आएको बेला त्यो चाहिँ एनएलबी चाहिँ त्यही बेला बेचेको थिएँ त्यो स्टक चाहिँ नि।
ए तपाईँले 3000मा किनेर 4900मा बेच्नुभयो त्यो कति किता कति कति कति?
हजुर, 3050। त्यो त धेरै थिएन, मैले त लिएको भने त्यही 100 किता मात्रै लिएको त्यस्तो स्टकहरू चाहिँ नि होइन, धेरै चाहिँ लिएको थिएन त।
यस तैपनि त त्यसमा नि त 1900 रुपियाँ जति त तपाईँले बनाइहाल्नु भएछ होइन त, 100 किता लिँदाखेरि पनि।
हजुर हजुर।
अब भन्दाखेरि त्यही मोमेन्टम आएको जुन चाहिँ अब प्राइस एक्सन भनौँ न बढ्दै गएको छ त्यही स्टकमा नै इन्ट्री गर्ने हो।
हजुर, अब त्यो
त्यस्तै अब एनआरएनमा तपाईँ इन्ट्री गर्नुभयो कि गर्नु भएन?
गरेँ मैले एनआरएनमा चाहिँ नि मैले पहिल्यै गरेको थिएँ, अब पहिला गरेर एक्जिट गरिसकेको थिएँ। अस्ति पनि भर्खर गरेको, तर मैले चाहिँ नि अब स्टप लसै गरेँ। यो मैले 980तिर गरेको थिएँ होइन, अनि आएर यो झर्न थालेपछि मैले चाहिँ नि यो अहिले यो एनआरएन चाहिँ मैले छिट्टै नै फ्यालिदिएँ। अस्ति यहाँ झर्दाखेरि 910तिर आएको बेला मैले चाहिँ नि फ्यालिदिएको थिएँ त्यो स्टक चाहिँ नि होइन। 910तिर आएको बेला चाहिँ नि त्यो स्टक चाहिँ नि मैले चाहिँ नि फ्यालिदिएको थिएँ, स्टप लसै गरेको थिएँ त्यसमा चाहिँ नि होइन भर्खरकोमा।
अहिले त बजार घट्यो नि त, बजार घट्दाखेरि चाहिँ अब जस्तो ट्रेडरले प्ले गरेका स्टकहरूको पनि अहिले अब नेप्से त भनौँ 3048मा पुगेको नेप्से चाहिँ अब अहिले 2445मा छोयो भन्दा झन्डै 600 अङ्क घटेर अहिले एउटा लेभलमा अडिएको छ भनौँ, अहिले 2486मा अडिएको छ। अब त्यो घट्दाखेरि त सबै घटे, नत्र ट्रेडरहरूले चाहिँ जुन स्टकहरू चलिरह्यो, अब तपाईँ जस्तो सिएचडिसीमा तपाईँ इन्ट्री गर्नुभयो
सिएसडिसी चाहिँ नि मैले चाहिँ इन्ट्री नै गरेँ त्यो स्टक चाहिँ नि म किन्छु किन्छु भन्दा अब मैले चाहिँ नि इन्ट्री नै गरेँ त्यो स्टक चाहिँ नगरेकै हो।
अनि हाथवे
हाथवे चाहिँ नि मैले गरेको थिएँ। हाथवे मैले गरेको भनेको त्यो ठ्याक्कै मैले 950तिर हुँदाखेरि नै किनेर राखिरहेको थिएँ होइन, तर म छिटै निस्केँ क्या त्यसमा पनि। अब त्यो भन्दाखेरि नि मैले त्योभन्दा मलाई राम्रो लागेको कम्पनी अर्कै थियो, हाथवेको पैसा चाहिँ नि मैले लगेर अनि अरू कम्पनीहरूमा चाहिँ नि लगेर चाहिँ नि हाले चाहिँ थिएँ। त्यही भएर चाहिँ नि अब ठिकै भयो यो भन्दाखेरि एक लेभलको चाहिँ नि हाथवे माथि बढिसक्यो जस्तो लाग्यो। अनि त्यो भएर मैले चाहिँ नि 1200तिरको हाराहारीमै फ्यालेर निस्किसकेको थिएँ। त्यो निस्किनु चाहिँ छिटै निस्केको थिएँ त्यसमा नि म।
ए त्यसमा पनि प्रफिट अलिकति गरेर निस्किनु भयो।
हजुर हजुर।
भन्दाखेरि जस्तो तपाईँले भन्नुभयो भने 3000 पुगेको एएनएलबीमा इन्ट्री गर्नुभयो र 4900मा बेच्नुभयो, त्यो स्टक त तपाईँले यदि किनेको 3 दिनमा त्यसरी बढेको स्टक त कुनै समय भनौँ न उच्च दरमा जस्तो नेपाल फाइनेन्स होइन 2600 पुगेर अहिले 1200 1300मा आएको, त यदि 2600मा इन्ट्री गर्नेहरूले त 1200-1300मा त्यो राम्रो नोक्सानी भयो अरे नि त।
हजुर
तपाईँले त एएनएलबीमा त प्रफिट गर्नुभयो, तर एनएफएसमा खेल्नेहरूले त लाई त नोक्सान भयो नि त फेरि हेर्नु त।
हजुर। हजुर हजुर, अब त्यही भयो क्या। मेन कुरा भनेको तपाईँको यो खेलाडीले चलाइरहेको स्टकहरू हुन्छ नि, धेरै बढेको स्टकहरूमा चाहिँ नि तपाईँसँग पहिल्यै स्टक छ भने त त्यो ठिकै छ होइन, त्यसलाई चल्न दिने हो हेर्नु होइन नर्मली। अब त्यो माथि बढिरहेको छ भने उडी उडी चाहिँ नि खाँदाखेरि अलिक घाटा हुन्छ क्या। तपाईँले 3-4 सर्किट हानिसकेको छ भने जुनैसुकै स्टक छिर्दा पनि तपाईँलाई रिस्की हो क्या। तपाईँको 3-4 सर्किट एकचोटि हेर्नु हानिसक्यो एक हिसाबले होइन त्यो स्टकले। अब तपाईँको खातामा आउँदाखेरि फेरि हेर्नु 3 दिन त लागिहाल्छ नेपालको हेर्दाखेरि। अब 3 दिनसम्म के हुन्छ हुन्छ क्या तपाईँको 10 दिन हान्नु जति अब तपाईँ 10-10% हानेर पहिला तपाईँले किनेको दिनमा 10% हान्यो होइन, भोलिपल्ट 2% जति बढ्यो सर भने पनि होइन, अब खाता आउँदाखेरि अर्कोचोटि 10% हाल्दा तपाईँलाई त्यति धेरै फाइदा हुँदैन क्या। माथि तपाईँ जाँदा तपाईँको 12% बढेको होइन, 10 र 2% गर्दा, तर माथिको 10% घटेको रेट चाहिँ अलिक धेरै हुन्छ क्या। तपाईँको नम्बर त स्टकको प्राइस त अलिक माथि भइसकेको हुन्छ होइन। जस्तै तपाईँको 2000मा गएर 10% घटेको भनेको त तपाईँको त 200 रुपियाँ घट्नु हो नि त होइन। तपाईँको त्यो तल हुँदाखेरि त 1800बाट तपाईँको लग बढ्दाखेरि अब 10% नै हान्यो भने पनि तपाईँको त 180 मात्र बढेको हो नि त होइन। ठ्याक्कै हेर्दाखेरि तपाईँको 20 रुपियाँ त तपाईँको त्यहाँ अलिक धेरै घाटा हुन्छ नि त। अझै तपाईँको अब त्यही अब तपाईँले नेगेटिभ सर्किटमा बेच्न सक्नु हुँदैन हेर्नु, धेरै फसेको कारण चाहिँ त्यही हो, खेलाडीहरूले खेल्ने नि त्यही हो क्या। तपाईँको माथि माथि खेल्छ, अब तपाईँको माथि बढेको स्टकहरूमा चाहिँ नि अब त्यही गर्छ। अहिले चाहिँ नि के प्याटर्न देखेको छु भनेपछि मैले चाहिँ नि अब त्यो लास्ट लास्टमा तान्ने, अब तपाईँको चाहिँ नि सिधै ल्याएर झारिदिने हेर्नु, तल ल्याएर 10%तिर हाल्ने, कसैले बेच्दैन खातामा आएको त 10%मा त अलिकति तान्ला भनेर राख्छ होइन, त्यो थियो। अनि अहिले चाहिँ त्यो भएछ। तर 1800 2200तिर हुँदाखेरि चाहिँ नि माइक्रो फाइनेन्समा चाहिँ एउटा के थियो भने चाहिँ त्यहाँ ठ्याक्कै हुन्छ क्या तपाईँको प्याटर्नहरू हुन्छ क्या बजारमा कसरी चलाउने। त्यो बेला चाहिँ के हुन्छ माइक्रो फाइनेन्समा लास्ट लास्टमा सर्किट हान्थ्यो होइन, तर उनीहरूले के गर्थ्यो बाहिर पाउँदैन थियो होइन। सुरुमा चाहिँ बाहिर नपाएको कारणले चाहिँ उनीहरूले सर्किट सर्किट हान्थ्यो होइन। सर्किट हानेर त्यहाँ मान्छेहरूको क्रेज भयो, झन् भोल्युम भोल्युम आउनु थाल्यो, बाहिर पाउनु थाल्यो, त्यसरी भिडाएर हिँड्नु थाल्यो होइन। प्रायः त्यो खेल भइरहेको थियो। अनि तपाईँको जब बाहिर पाउन छोड्यो नि त तपाईँको जिएल बिएसएलहरू सबैमा हेर्नु होइन, तपाईँको न त्यहाँ भोल्युमै बिना झारिदिएको छ, 3-4 दिन नेगेटिभ सर्किट हानेर झारिदिन्छ उनीहरूले होइन।
भोल्युमै नै जाँदा त्यो चाहिँ कसरी गर्छ भन्नुहोस् त?
अलिक सस्तो, अलिक सस्तो।
त्यो प्राइस बढाउनको लागि एउटा नेटवर्क बनाएर प्राइस बढाउने हो कि नेटवर्क बनाएरै प्राइस घटाउने हो कि कसरी प्राइस घटाउने र बढाउने चाहिँ त्यो त्यसरी खेल्नेहरूले कसरी खेल्छ?
हजुर हजुर, उनीहरूसँग अलिकति अब तपाईँको हेर्नु कित्ता धेरै हुन्छ होइन, एक हिसाबले अब त्यही कित्ता धेरै भएको कारणले उनीहरूले मजाले तान्न पनि सक्छ क्या। त्यो हिसाबले अब लास्टमा सर्किट धेरै कित्ता छ भने उनीहरूको वायकै पहिला सुरु धेरै तल एकुमुलेट गरेर हुन्छ, वायकै तल पर्छ। अब अलिअलि कित्ता माथि आएर तपाईँको खान सर्किट तान्दा केही हुँदैन क्या उनीहरूलाई होइन। तल वायकै तल हुँदाखेरि माथि जति माथि सर्किटमा खाँदा नि केही हुँदैन, उनीहरूको वाक त्यति घट्दैन। उनीहरूलाई त मेन भनेको त्यहाँ बाहिर चाहिरहेको छ नि त, उनीहरूले अब पायो भने त सबै तल फ्यालेरै हिँड्छ कि 3 दिनको नेगेटिभ सर्किट हाने पनि उनीहरूले फ्यालेर हिँड्छ कि धेरैवटा स्टकहरूमा। अब त्यो एनएफएस पनि तपाईँको अस्ति होइन तपाईँको 2600 पुग्दाखेरि अहिले पनि तपाईँको 1300मा होइन उसँग कित्ता भएको वा हुन्छ नि अस्ति 1800मै हुँदाखेरि पनि के गरी उसले कित्ता पाएको थियो भने कोही बाहिर पाएको उसले त सबै बेचेर हिँडिहाल्थ्यो नि। 300देखि लगेको स्टक हो, उनीहरूको वाक त तलै हुन्थ्यो नि त जे गरी नि होइन। त्यो हिसाबले चाहिँ त्यो फ्यालेर हिँड्थ्यो। अनि अब मेन भनेको बाहिर ल्याउनलाई क्या तपाईँको बाहिर आएन भने धेरै यिनीहरूले अब तरिका खेल्छ होइन। एक हिसाबले तपाईँको नेगेटिभ सर्किट झ्याम झ्याम सब भोल्युमै नै हालिदिन्छ, 3 दिन झर्दाखेरि त 30% झऱ्यो जस्तो लाग्छ, यो त सस्तो जस्तो लाग्छ, तर कहाँबाट बढेर आएको मान्छेहरूले गरेको हुँदैन क्या, ख्याल गरेको हुँदैन। त्यहाँ खेलाडीहरूले अलिक ट्रेडरहरूले खाना पनि खान्छ, एउटा स्विङ त आउँछ त्यहाँ, त्यहाँ चाहिँ बाहिर पाएको हुन्छ नि त, त्यहाँ उनीहरूले बेचेर हिँड्छ क्या त्यस्तो खेल्दाखेरि। त्यस्तो धेरै तरिका लगाएको हुन्छ। अब त्यो टाइम अनुसार हुन्छ नि तपाईँको चाहिँ नि अलिकति उनीहरूले चेन्ज गरेर आउँछ स्ट्राटेजी, त्यही हो।
जस्तो तपाईँलाई अब सेयर किनौँ, यो बेचौँ भनेर यो ग्रुप यस्तो खेलाडीहरूले तपाईँलाई कन्ट्याक्ट गर्ने, रिक्वेस्ट गर्ने गर्छन् कि गर्दैनन्?
हजुर, त्यो भन्छन् अब कोही कोहीबाट आउँछन् होइन, तर आउँदाखेरि पनि थाहा हुन्छ नि त मलाई कहाँ किन भनेर भनेको त थाहा हुन्छ नि त होइन। अब तपाईँको माथि सप्लाई जोनतिर आएर किन किन भनेर त म त किन्दिनँ होइन, जेसुकै भने पनि। अब तपाईँको एउटा एक लेभल हुन्छ भर्खर बढ्न थालिरहेको छ भने अब तपाईँको हेर्छु म एकचोटि उनीहरूको म गर्छु। अब किन्नै पऱ्यो भने अलिअलि किनिदिन्छु, तल डिमान्ड जोनतिर छ होइन, अलिकति तपाईँको ट्रेन्ड चेन्ज भइरहेछ भने चाहिँ अप ट्रेन्डतिरै गइरहेको छ भने अलिअलि किनिदिन्छु। अनि जब कन्सोलिडेसनै छ भने चाहिँ अब जब मुभ आउनु थाल्छ त्यसपछि चाहिँ म त्यसमा नि इन्ट्री चाहिँ नि गर्छु है। त्यस बेला चाहिँ नि अब त्यो चलिरहेको छैन भने त किन गर्नु होइन, अलिअलि चाहिँ किन्छु। अब तपाईँले जब बढ्न थाल्छ त्यसपछि चाहिँ म चाहिँ इन्जेक्ट चाहिँ नि गर्छु त्यस्तोमा चाहिँ।
भनेपछि तपाईँलाई पनि त्यो साथीहरूले चाहिँ फोनबाट अथवा त्यो नेटवर्कबाट यो किनौँ यो बेचौँ भनेर भन्छन्?
हजुर, अलिअलि कुरा त भइहाल्छ होइन, त्यो अब हुँदाखेरि यो किन्दा यो स्टक चाहिँ राम्रो छ भन्ने कुरा भइहाल्छ। अब त्यो हेर्दाखेरि चाहिँ नि अब आफूले पनि हेर्छौ त्यो हिसाबले चाहिँ नि अब कहाँ किन भनेको छ त्यो हिसाबले चाहिँ नि म चाहिँ नि किनबेच गर्छु।
त्यही तपाईँले आफ्नो चार्ट इन्डिकेटर आइसोलेटरहरू हेरेर अरूले भनेर मात्रै किन्ने होइन कि तपाईँले त्यो आफ्नो आफ्नो जुन चार्ट प्रयोग गर्नुहुन्छ अनि मात्रै किन्नुहुन्छ, उनीहरूले भनेर मात्रै तपाईँले किन्नुहुन्न।
हजुर हजुर।
अब अहिले मान्छेहरूले भनिरहेका छन् नि, ओहो फलानाले भिडियो बनायो किन भन्यो किने, अनि बेच भन्यो बेचे, त्यस्तो गर्ने मान्छेहरू कति छन् नेपालको सेयर बजारमा?
हजुर
तपाईँलाई कस्तो लाग्छ, कति होलान्?
हजुर, छन् हो त्यो।
अरूले भनेर किन्ने भनेर बेच्ने त्यस्तो लाखौँ रुपियाँ करोडौँ रुपियाँ त्यसो अरूले भनेर गर्छ कि गर्दैन मान्छेले?
त्यो नेपालमा म्याक्सिमम् गर्ने नै त्यही हो कि अब तपाईँलाई होइन। अब यो जे भयो नि यो ट्रुथ चाहिँ त्यही होइन, जसले जति भने पनि तपाईँको होइन। नेपालको मैले भने नि त प्रायः धेरैजना मान्छेहरू चाहिँ तपाईँकोसँग नलेजै छैन क्या धेरै होइन, बेसिक नलेजै छैन। हेर्नु ब्रोकरले किन भन्यो भने किन्छ, अब कोही कोही ट्रेनिङतिर जाँदाखेरि अब एउटा कोहीसँग लिएको हुन्छ, उसले बेच भन्यो भने बेच्छ उसले, त्यही हो क्या तपाईँको भइरहे त्यही छ क्या नेपालमा। अब तपाईँलाई होइन होइन भन्दाखेरि पनि हुन चाहिँ नि हुन्छ। हेर्नु तपाईँको अब आफ्नो कोही एकजना मान्छेलाई फलो गरेर छ, अब ब्रोकरले भन्छ नि त, ब्रोकरले तपाईँलाई भन्दाखेरि नि सोद्धाखेरि पनि अब यो किन्ने बेला होइन भन्दाखेरि पनि किन्दैन, कोही कोही त ब्रोकरलाई सोधेर किनेर होला। त्यस्तो चाहिँ नि भइ चाहिँ रहेको छ नेपालमा चाहिँ नि अब जे भयो नि अब। तर त्यो एक हिसाबले अब टेक्निकल एनालाइसिसमा कसले आफूले गर्दाखेरि त उसले आफ्नो एनालाइसिस हाले हो नि त होइन, जे भयो नि यो बढ्छ घट्छ भनेर उसको हाल्यो। अब उसलाई ब्लाइन्डली फलो गर्ने त अब त्यो मान्छेहरूकै गल्ती हो नि त होइन, जे गरे नि अब गर्नु नगर्नु उसको त आफ्नो उसलाई के लागिरहेछ त्यो कुरा गरेको हो। अब त्यही मान्छेहरू चाहिँ नि अलिकति त्यसमा चाहिँ नि अब सोच बुझेर हल्का चाहिँ नि उसको आफूले नि हेर्नु पऱ्यो नि त, उसले भनेको ठिक हुन्छ भन्ने पनि छैन नि त। अब आफूलाई ठिक लाग्यो अब हो जस्तो लाग्यो भने चाहिँ नि अब बेचिदिने हो। अब त्यो आफ्नो मेन त आफ्नो सिस्टम भयो भने राम्रो सेटअप भयो भने अनि त्यो अनुसार उनीहरूले भनिरहेछ अब त्यो मतलब भएन, अरू सबैको कुरा सुन्ने हो, गर्ने चाहिँ आफ्नै हो क्या तपाईँको मेन चाहिँ। म चाहिँ त्यही होइन, आफ्नो सिस्टम छ, मेरोले बाई दियो भने बाई गर्छु, अब माथि गएर सेल दिन थाल्यो भने म चाहिँ बेचेर हिँड्ने। अरूले अब किने किन यो बजार जहाँसुकै जान्छ भन्दाखेरि पनि अब म चाहिँ पत्याउँदिनँ होइन। मेरोले चाहिँ सेल आयो भने चाहिँ आयो, त्योमा चाहिँ नि म चाहिँ नि बेचेर चाहिँ नि हिँडिदिन्छु कि अब जति नै राम्रो न्युज भए पनि अब के गरेँ अब राम्रै न्युज अस्ति केक काट्छु काट्छु भन्दाखेरि नि अब मैले चाहिँ अब 2980 भन्दा तल आयो भने त म बेच्छु भनेर बसिरहेको थिएँ सिस्टम नै मैले बेचेर बस्थेँ, अब केकको मतलब भएन होइन। त्यो हिसाबले चाहिँ नि अब त्यसरी नै गर्छु म चाहिँ नि अब त्यही हो।
अहिले भन्नु न ल, तपाईँले चार्टका आधार, तपाईँ अलिकति पछाडि बस्दिनु त, तपाईँको क्यामेराले छोयो। अनि त चार्टका आधारमा अहिले ट्रेडरहरूले, स्विङ ट्रेड गर्नेहरूले भनौँ, सर्ट टर्म ट्रेड गर्नेहरूले खेलिरहेका जस्तो स्टकहरू अघि हामीले केही नामहरू लियौँ, अरू तपाईँले समग्रमा त हेरिराख्नु भएको छ, चार्ट पनि हेर्नु भएको छ। अहिले ट्रेडरले त्यो सर्ट टर्म ट्रेडरहरूले प्ले गरिराखेका स्टकहरू कुन कुन हुन सक्छन् नामै लिएर भन्दा?
अब यसको हजुर, नामै लिएर त अलि के भन्नु जस्तो लाग्यो है, तर पनि हेर्दाखेरि अब हेर्नु न हाइड्रो पावरमा चाहिँ छ क्या मैले देखेको चाहिँ नि होइन। तपाईँको अब मेन भनेको अहिले चलाइरहेको भनेको चाहिँ के हो भनेपछि तपाईँको होइन ठ्याक्कै भन्दाखेरि चाहिँ नि अब एउटा चाहिँ नि अलिक खेलाडी अलिक फसिरहेको छ वा एक लेभलको हुन्छ नि त, अलि राम्रै कित्ता छ भने अब त्यस्तो स्टक चलाइरहेको छ होइन, अहिले चलाउनै पऱ्यो भने लास्ट लास्टमा सर्किट हाल्ने त्यस्तो स्टक हो नि त। खेलाडीसँग अलिकति कित्तै छ, उनीहरूलाई बेच्नु परिरहेछ भने चाहिँ नि कि प्राइस सस्टेन गर्नु परिरहेछ भने लास्ट लास्टमा सर्किट लगाएर खाइदिन्छ अनि दिउँसभरि बेच्छ, लास्टमा लगाएर त्यस्तै गर्ने कुरा छ होइन। अनि अर्को भने चाहिँ नि अब मेन भनेको चाहिँ नि अब ठ्याक्कै छ क्या, तपाईँले हेर्नु अब त्यो 1800 2200तिर गएको बेला पनि धेरै स्टकहरू चाहिँ त्यही बेला बढाएको छ, अहिले चाहिँ बढेको छैन क्या, तिनीहरू घटिरहेको छ अस्ति 2200देखि 2900 जाँदाखेरि, अनि अहिले बढ्न थालिरहेछ। अब झट्ट हेर्न पर्दाखेरि अब त्यति नै भयो नि अहिले चाहिँ नि स्टकको नामै चाहिँ अलिक भन्दा चाहिँ नि भन्दा हुन्छ भने।
होइन, त्यसबाट दुईटा अब फाइदा नाम भनिदिँदाखेरि त्यसका अब फाइदा बेफाइदा दुवै हुन्छन्। एउटा चाहिँ ओहो यो त ट्रेडरहरूले धेरै बढाएका स्टकहरू रहेछन् भनेर एउटाले चाहिँ त्यो एङ्गलले हेर्न नि सक्छ।
हजुर हजुर।
अनि अर्कोले चाहिँ ट्रेड गर्नेहरूले चाहिँ म पनि अलिकति घाटा होस् कि बढी होस्, म 10 किता 5 किता 100 किता 50 कितामा म पनि ट्रेड गर्छु भनेर हेर्न नि सक्छ।
हजुर
त्यसका दुवै प्रो एन्ड कन्स दुवै हुन्छन्।
हजुर
नाम भनिदिँदाखेरि त्यसले चाहिँ हामीले अब कुनै स्टक किन्नुहोस् या बेच्नुहोस् भन्ने त होइन, त्यसका चाहिँ ट्रेडरहरूले अहिले चार्टका आधारमा खेलिरहेका स्टकहरू चाहिँ कुन कुन हुन् त नेपालको सेयर बजारमा भनेर केही नामहरू भनौँ ल टप 10 भन्न सकिन्छ त। टप 10 त्यस्तो ट्रेडरहरूले अहिले खेलिरहेकामा जस्तो अब मलाई लागेको चाहिँ है, हुनसक्छ हुन सक्दैन, एनआरएन होला, सिएसडिसी होला, हाथवे होला, अथवा अघि तपाईँले भन्नुभएको केही कम्पनीहरू भन्नु त, त्यसरी ट्रेडरहरूले प्ले गरिराखेको के अरे एएनएलबी होला होइन, एमएलबिएस होला, अरू केही?
हजुर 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 हजुर। त्यही हो, अहिले चाहिँ नि अब मैले त्यस्तो प्ले गरिरहेको त छ होइन तपाईँको, अब त्यहाँ टिएसएचएलहरूतिर खेलिरहेछ, अब तपाईँको इएचपिएलतिर त्यो निस्के जस्तो छ हेर्दाखेरि होइन, ठ्याक्कै हेर्दाखेरि इएचपिएल पनि खेलाइरहेको थियो मजाले तपाईँको होइन, अनि टिएसएचएल खेलाइरहेको अब।
हजुर, फाइनेन्स कम्पनीहरूमा एनएफएसहरू यिनीहरू त छँदै थियो होइन?
हजुर, त्यो एक लेभलको अहिले झरिसकेको छ। अब त्यही हो क्या तपाईँको अहिले झट्टै हेर्दाखेरि मैले चाहिँ ठ्याक्कै भन्दाखेरि अब त्यो रिसेन्टली झरेको भनेको त फाइनेन्सहरू त तपाईँको यो जिएफसिएलहरू त एक लेभल तलै आइसकेको थियो नि त झरेर होइन, माथि कहाँ पुगिसकेको थियो यो तपाईँको तलै आइसकेको थियो होइन, एक लेभलको मजाले झरेको थियो त्यो स्टकमा चाहिँ नि। अब त्यो डिमान्ड जोनतिर आयो थियो, एक लेभलको रिट्रेसमेन्ट आउँछ कि भनेर धेरै झरेको कारणले चाहिँ म त्यस्तोमा चाहिँ नि गरेको थिएँ। अनि अर्को त बढिसक्यो, मैले किनेको भन्दा धेरै माथि नै आइसक्यो होइन। यो एसएमजेसीहरू त मैले त यो 490को पासतिरै पाएको थिएँ, त्यो स्टकहरू त धेरै झरेको थियो नि त, तपाईँको 800तिर पुगेको स्टक 490तिर आइसकेको थियो भनेपछि त्यहाँतिर चाहिँ नि अब अहिले त जाँदाखेरि अहिले होला तपाईँको 400, हिजो नि मैले अलिअलि चाहिँ बेच्न चाहिँ बेचेको हो त्यो स्टक चाहिँ नि होइन, तपाईँको 560तिर चाहिँ बेच्नै पाएको थिएँ त्यो स्टक। अनि अलिअलि त छ है, अहिले त होला 440-45तिर कता क्लोजिङ चाहिँ होला, त्यो ठ्याक्कै चाहिँ थाहा छैन, त्यही पासमा चाहिँ छ क्या त्यो स्टकहरू पनि छ। अब तपाईँको धेरै झरिसक्यो भने त त्यो बढ्नु भयो। अनि अरूहरू भनेको अब त्यो एनआरएनहरूमा नि खेलाडी चाहिँ छ। अब अर्को मेन भनेको तपाईँको एनएलजीमा चाहिँ छ, एनएलजीमा चाहिँ किनेको किनै छ, अब सबैले हेर्दा थाहा होला होइन।
अल टाइम हाई नै देखिन्छ होइन एनएलजी पनि।
त्यस्तै हजुर, तर त्यहाँ किनेको किनै छ क्या एउटा ब्रोकरले, त्यो हेर्दा पनि देख्नुहुन्छ। अब जहिले पनि किनेको किनै छ, उसले कहाँ लगेर पैसा सकिने, कहाँ लगेर फाल्ने, अब त्यो अब आफू फस्ने चान्स पनि छ होइन, ऊ फस्यो भने त आफू पनि फसिहालिन्छ होइन, ऊ फस्छ कि फस्दैन भन्ने कुरा हो कि अब त्यो पनि हो, आफैले बुझेर गर्नु पऱ्यो त्यो चाहिँ नि। अब म चाहिँ नि यतिसम्म चाहिँ कुर्छु भनेर अब त्यो खेलाडी हुँदैमै हुँदैन क्या, मैले चाहिँ नि अलि मेन कुरा भन्छु यहाँ होइन। अब यहाँ तपाईँको प्राय हेर्ने भनेको अब त्यो भोल्युमहरू त्यस्तो हेरेर ब्रोकर एनालिसिस हेरेर हो, तर ब्रोकर एनालिसिस हेरेर चाहिँ नि अब खेलाडीले फसाइदिन्छ है। अब चाहिँ नि कहिलेकाहीँ चाहिँ नि त्यो चाहिँ नि त्यसमा मात्र फुल्ली डिपेन्ड हुन हुँदैन, अलिक सजग चाहिँ नि हुनपर्छ भन्छु म चाहिँ।
त्यही त, जस्तो अब तपाईँले दुईवटा यहाँनिर चाहिँ तपाईँले र मैले यो भिडियोमा कुरा गरेँ, एएनएलबी तपाईँले 3000मा किनेर 4900मा बेच्नुभयो, त्यो अहिले पनि 5000कै हाराहारीमा छ, 5500-5600मा छ, 5000 5500-5600 चलिरहेको छ, एकदमै लो क्याप हो। त्यसमा तपाईँले कमाउनु भयो, प्राइस पनि त्यसको खास घटेको छैन बजार घट्दाखेरि पनि। अब अर्को हेर्नुहोस्, एनएफएस चाहिँ तपाईँको 2600मा मान्छेहरूले किन्यो र अहिले 1200-1300मा प्राइस आयो भन्दा एनएफएसमा चाहिँ मान्छे गएर फस्यो। उदाहरण दिएको, त्यस्ता कम्पनीहरू अरू धेरै छन् भन्दाखेरि कसरी पत्ता लगाउने त यो चाहिँ?
हजुर
अब यो यसमा चाहिँ इन्ट्री गरेर खेल्ने कि नखेल्ने भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने त? त्यो दुईवटा कम्पनी हामीले, अरू धेरै कम्पनी छन्, हामीले त्यो एउटा स्याम्पलको लागि लिएको, एउटामा तपाईँले कमाउनु भयो, अब अर्को एनएफएसमा तपाईँ इन्ट्री गर्नुभयो कि भएन, अरू कोही त फस्यो नि त त्यहाँनिर, कोहीलाई त त्यहाँ ठुलो घाटा लाग्यो भन्दाखेरि कसरी त्यो पहिचान गर्ने त? यो यसमा भए चाहिँ घाटा नहुन सक्छ, यसमा भए चाहिँ घाटा हुन सक्छ भनेर पहिचान गर्ने आधार त खास केही हुँदैन नि, हुन्छ त?
हजुर, अब त्यो ठ्याक्कै हेर्ने भनेको अब तपाईँको त्यो भोल्युमहरू नै हेर्ने हो क्या, मेन भनेको तपाईँको भोल्युम हेर्ने, कतिको भोल्युम आइरहेछ होइन, अब खेलाडीहरूले चाहिँ नि अब कतिको खाइरहेछ भन्ने कुरा हो। तर अब अलिक मेनिपुलेसन चाहिँ के हुन्छ यहाँ तपाईँको ब्रोकर एउटाबाट देखाएर अर्कोबाट बेच्ने त्यस्तो यस्तो कुराहरू त छँदैछ होइन। अब तपाईँको त्यही भएर क्या मेन चाहिँ अलिकति आफूले चाहिँ सेफ्टी चाहिँ लिएर हिँड्नु पऱ्यो क्या, त्यही स्टक किन्ने हो भने पनि मेन हेर्ने भनेको भोल्युमबाटै ट्र्याक गर्ने हो, यहाँ खेलाडी छ भनेर होइन, मेन चाहिँ नि होइन। अनि तपाईँको अलिक बिच बिचमा त्यो मार्केटमै हेर्दाखेरि होइन लाइभमा हेर्दाखेरि तपाईँको त्यहाँ आउँछ नि त, बल्क बल्क अर्डर आउँछ नि त होइन, तपाईँको धेरै धेरै अब फेक अर्डर जस्तो लाखौँ लाख किता आउँछ त त्यहाँ बाईमा। त्यहाँ त्यस्तोमा नि अब खेलाडी पनि छ भनेर त्यो एउटा ट्र्याक गर्न सक्नुभयो। अब त्यही जुन स्टकमा अलिक धेरै भोलाटाइल हुन्छ त्यसमा खेलाडी चाहिँ हुन्छ, अब तर रिस्क पनि त्यति नै हुन्छ होइन। अब त्यही आधारमा चाहिँ अब म स्टप लस गर्छु भनेर हिँड्न पऱ्यो। अब कि तलतिरै अब किनिरहेछ भने त अब त्यस्तोमा छिर्यो भने त खेलाडी छिर्यो भने त अब आफूले राइड गरेको राम्रो हो नि त एक हिसाबले।
त्यही त जस्तो एनएफएस भन्नु न, 2600बाट घट्दाखेरि पो मान्छेले टु वे मार्केट नभएको भएर त्यहाँ मान्छेले घुमायो, तर त्यो 300 500मा कमाएर किनेर 2600 पुग्नेले त राम्रो कमायो नि त त्यहाँनिर फेरि।
अब त्यो ठ्याक्कै। हजुर हजुर, यो तल अब 1000तिर 1200तिर किन्ने मान्छेले पनि कमायो नि त, कमाउनु माथि किन्ने फस्ने चाहिँ फस्ने होइन, को फस्ने भन्ने कुरा हो कि होइन तपाईँको। त्यो हिसाबले अब कहाँ छिरिरहेछ भनेर आफूले हेर्नु पऱ्यो क्या। तपाईँको स्टकहरू चाहिँ नि अब अहिले हेरेर मात्र भएन क्या, कुनै कुनै स्टकहरू त अब तपाईँको घटेको जस्तो पनि लाग्छ, मैले भने त 30% नै घटेको जस्तो पनि लाग्छ होइन एउटा त्यो माथिको प्राइसबाट। एनएफएस पनि लाग्यो होला नि त अब तपाईँको माथि 2600बाट जाँदाखेरि तपाईँको यो 2000 आउँदाखेरि 600 रुपियाँ घटिसक्यो जस्तो लाग्यो होला होइन। त्यहाँ तपाईँको त झरिसक्यो नि त धेरै होइन, तपाईँको 20%भन्दा बढी पनि झरिसकेको त्यो बेला। अब त्यही हिसाबमा नि अब हेर्दाखेरि पनि अब कहाँबाट आइरहेछ क्या स्टक चाहिँ हामीले हेर्दैनौँ क्या त्यो हिसाबले चाहिँ अब त्यो माथि तपाईँको आउँदाखेरि तपाईँको 300तिर कतातिरबाट आएको हो नि त त्यो स्टकहरू त। अब त्यो बढिरहेछ भने त्यस्तो स्टकमा बरु बढ्दा बस्दाखेरि राम्रो हो होइन, तर घट्न थाल्यो भने चाहिँ नि अब बेचेर निस्किँदाखेरि चाहिँ नि राम्रो हो क्या तपाईँको। जे पनि अब माथि जाला त्यो भएन, तपाईँलाई प्रफिट छ भने चाहिँ अलिअलि रियलाइज पनि गरेको राम्रो। त्यो एएनएलबीमा चाहिँ भन्दाखेरि चाहिँ नि अब एएनएलबीको चाहिँ तपाईँको चाहिँ नि भर्खर बढ्न थालेकै तपाईँको एएनएलबी चाहिँ तपाईँको यो 3000 पछि चाहिँ नि हो क्या अहिले त्यसरी हुन्छ नि तपाईँको मजाले तपाईँको ट्रेन्डको त्यो मेच्युरिटी जस्तो हुन्छ क्या, तपाईँ लास्टमा एक्सपान्ड चाहिँ गर्नुपर्छ झ्याम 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 बढ्ने चाहिँ नि तपाईँको त्यसपछि बढ्न थालेको हो नि त। त्योभन्दा तलतिर हुँदाखेरि त तपाईँको एएनएलबी त बिस्तारै बढ्ने बिस्तारै हुन्छ नि त, तपाईँको मजाले बढेको छ नि त।
तपाईँले के एएनएलबी भन्नुभयो होइन?
हजुर हजुर, एएनएलबी त त्यो हायर हाई हायर लो बनाउँदा बिस्तारै बिस्तारै बढ्दै गइरहेको थियो नि तपाईँको, अलिकति बढ्ने घट्ने घट्ने गर्दा यो भर्खर त तपाईँको सर्किटै सर्किट हान्नु थालेको त तपाईँको भर्खरै त हो नि, यो 3000को लेभल माथि कट्नु थाल्यो तपाईँको, त्यसपछि त हान्न थालेको त हो नि होइन त्यसले, त्यसपछि त थिएन नि त अगाडितिर त तपाईँको त त्यो एएनएलबी त बिस्तारै बढिरहेको थियो।
एएनएलबी त्यही त।
त्यही हो क्या तपाईँको त्यसरी
त्यो त अहिले त 500 400 घट्छ कि के बढ्छ त्यो त, तैपनि 5000कै लेभलमा प्राइस मेन्टेन गरेको छ त्यसले।
हजुर हजुर
भन्दाखेरि अब भन्नु न, अब कस्तो रह्यो भने नेपालको बजारमा चाहिँ एक किसिमको कर्नरिङ गरेर मिलेमतो गरेर सेयरको प्राइस बढाए भन्ने भनेर भनिन्छ, त्यो त्यसमा अब अलिअलि त लो क्यापहरूमा त त्यस्तो भएको देखिन्छ।
हजुर
तपाईँले चाहिँ कस्तो सिनारी देख्नुहुन्छ त्यो प्राइस बढाउनमा कसरी गर्छन् तिनीहरूले?
हजुर हजुर, त्यो हेर्नु तपाईँको मैले देखेको सबभन्दा सजिलो भनेको चाहिँ तरिका भनेको यो खेलाडीहरूले मेन भने अब सेफ खेल्ने हो भने चाहिँ तपाईँको सबभन्दा तलतिरै एकुमुलेट गर्ने हो, मार्केट घट्दाखेरि हुन्छ नि त, तलतिर हुँदाखेरि हुन्छ नि त, बिस्तारै बिस्तारै एकुमुलेट गर्दै जाने हो। आफूसँग एक लेभलको किता त हुनु पऱ्यो नि त पहिला सुरु होइन, त्यो बढाउन वा के गर्नलाई आफ्नो ग्रुप हो छ कि के छ भन्ने होइन, सबैसँग मजाले किता त हुनु पऱ्यो एक लेभलको, तलतिर एकुमुलेट गर्ने हो। अब त्यहाँ लगेर तपाईँको अनि माथितिर लगेर चाहिँ नि अब त्यसपछि चाहिँ नि बढाउने हो क्या। अब तपाईँको सर्कुलर ट्रेडिङ हुँदैन भन्दा नि हुन्छ जस्तो लाग्छ मलाई पनि होइन, तपाईँको आफ्नै ग्रुपसँग भयो भने अब तपाईँकोलाई भोल्युम देखाउनु पऱ्यो भने भोल्युम देखाउनु सक्यो, एकजनाले अर्कोलाई बेच्यो, त्यसरी हुन्छ नि त। अब एउटा ब्रोकरबाट मात्रै किनेको देखाइदियो होइन, सबै अब आफूले कलेक्सन गराएछ भने त सबैले बेचेर एउटा ब्रोकरबाट गर्दैछ, भोलि त्यतिकै सर्किट लागिहाल्छ त्यो स्टक त, अहिले भोल्युम एउटा ब्रोकरले किनेको छ जस्तो लागेर होइन।
हजुर।
त्यस्तो खेलहरू चाहिँ नि अब धेरै हुन्छ, लुपहोलहरू छ। अब त्यही आफू सजग चाहिँ नि हुन पऱ्यो भन्ने कुरा हो कि अब कहाँबाट आइरहेछ यो स्टक, अब कति बढ्यो होइन भनेर पनि हो। अब तपाईँको मार्केटको ट्रेन्ड कहाँ छ, स्टकको कहाँ छ भनेर अब त्यो अप ट्रेन्ड हुन्जेलसम्म त बस्दा हुन्छ, तर कुनै कुनै चाहिँ अप ट्रेन्ड हुँदाखेरि पनि अब त्यस्तै तानेको हुन्छ नि त। मैले भने नि तपाईँलाई लास्टमा सर्किट सर्किट हानेर 3-4 सर्किट हानिसकेपछि अप ट्रेन्ड र सब ट्रेन्ड होइन, त्यसपछि तपाईँको झर्न थालेपछि तपाईँको जसरी बढ्यो त्यसरी झर्न सक्छ नि त। हामीले एनएफएसमा त देखिहाल्यौँ होइन। अब यो एएनएलबी पनि तानेको एकचोटि चाहिँ तान्छ क्या तपाईँको खेलाडी भएको स्टक हेर्नु पऱ्यो भने चाहिँ नि एकचोटि चाहिँ नि मजाले झ्याम्के झ्याम तान्छ होइन, सर्किटै सर्किट हानेर हुन्छ नि। तपाईँले अहिले अब तपाईँले बढ्दैन जस्तो लाग्छ होइन, तर झन् माथि बढेको बढेको गर्छ होइन। तर अनि त्यस्तै हुँदाखेरि तपाईँलाई मान्छेलाई तान्छ क्या। अब आज हेर्दा पनि बढेको देखाएको छ, भोलि हेर्दा पनि बढेको देखाएको छ। अनि त्यही मान्छेहरूलाई त मेनली नेपालीहरू वा जोसुकैलाई पनि छिटो पैसा कमाऊ भन्ने मान्छेहरू त्यतैतिर किन्न थाल्छ नि त तपाईँको। त्यही भएर माथितिर भने मैले अब 3 दिन खातामा आउनु लाग्छ, त्यो बेला तपाईँलाई ट्र्यापमा पारिदिन्छ, अनि त्यही नेगेटिभ सर्किट हान्ने नि हुनसक्छ खातामा आउँदाखेरि। त्यसरी अनि बेच्दिनँ बेच्दिनँ भोलि बेच्छु बढ्ला बढ्ला भन्दाखेरि नि अनि त्यसरी चाहिँ फसिरहेको देखिरहेको छु क्या मैले प्रायः मान्छेहरू चाहिँ।
त्यही त, अब जस्तो अब 500कै उ गर्ने हो भने त हातवे नै अब 1800 पुगेको अहिले 1300मा आइसक्यो होइन। अब तपाईँको एनआरएन त त्यति धेरै घटेको छैन।
हजुर
अब तपाईँको अर्को त्यस्तै अरू अरू धेरै कम्पनीहरू पनि छन्।
हजुर
अब हामीले फेरि तपाईँसँग अर्कोचोटि कुरा गर्दाखेरि पनि अझ खेलाडीहरूले भनौँ चार्ट हेर्नेहरूले किन्ने गरेका बेच्ने गरेका कम्पनीहरूको बारेमा मात्रै अझ फेरि कुरा गरौँला। आज ओभरअलमा कुरा गरियो। तपाईँले अहिले भन्नु न, नेपालको बजारमा चाहिँ यो चार्ट हेर्ने टेक्निकल एनालाइसिस गर्नेहरूलाई त्यो चाहिँ एकदम धर्के भनेर गाली गरिन्छ।
तपाईँ यो कति बजार चाहिँ कति उसमा आधारित छ? जस्तो सपोर्ट लेभल 2630 हुनुपर्थ्यो नेप्सेको, त्यो घटेर अहिले चाहिँ 2445मा पनि आयो, अहिले 2400 भनौँ न 86मा छ। भन्दाखेरि यो नेप्से हुनुपर्ने चाहिँ अहिले तपाईँ ट्रेडिङ गरिराख्नु भएको छ, चार्ट हेरिराख्नु भएको छ, पहिलो कुरा चाहिँ यो प्राविधिक विश्लेषण चाहिँ नेपालको सेयर बजारमा कति विश्वासयोग्य छ, कति मान्छेले प्रयोग गर्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, यो मैले देखेको चाहिँ नि अहिले मेन भन्दा नि अब अगाडिको मान्छेहरूले गर्छ गर्दैन, अब यङ जेनेरेसनहरूले चाहिँ नि अब टेक्निकल एनालाइसिसमै गर्छ क्या, फलो चाहिँ नि होइन, सबैले गरिरहेछन् होइन तपाईँको। अनि यो मलाई चाहिँ नि राम्रै लाग्छ क्या। तपाईँको एउटा भनेको तपाईँको सेयर बजार भनेको यो रिस्की क्षेत्र हो, सबैलाई थाहा छ होइन। तर तपाईँलाई रिस्क म्यानेजमेन्ट गर्ने एउटा टुल त चाहियो नि त, त्यो टेक्निकल एनालाइसिस चाहिँ एउटा चाहिँ टुल चाहिँ नि हो क्या त्यसको लागि होइन। जसले जे भने नि अब तपाईँले धर्का अब अलिकति नराम्रो चाहिँ के छ भनेपछि अब माथि यो तपाईँको बजार बढ्दाखेरि होइन, अब कोही कोहीले बेचेको छ भने अब त्यो रेजिस्टेन्स देखाउँदै हिँड्छ माथि माथि होइन, तपाईँको माथि माथि बेचेको छ भने अब घट्दाखेरि अब सपोर्ट तानेको तानै गर्छ होइन, त्यही भएर अलिक धर्क्यो भनेको होला होइन, तल पनि सपोर्ट तानेको तानै गर्छ घट्दाखेरि होइन, मार्केट झरेको बेला अनि माथि भएर त्यो हो। अब तपाईँको एक हिसाबले उसले चाहिँ अब त्यहाँ गएर केही गरे, अब उसले त्यहीँबाट बढ्छ भनेको छैन नि त, उसले के गर्छ सपोर्ट ब्रेक भयो भने नै उसले त्यहाँबाट एक्जिट गर्यो भने त उसले रिस्क म्यानेज गर्यो भने अलिक सपोर्ट अलिक अर्को सपोर्ट धेरै तल छ भने त किन बसिरहनु होइन। त्यसरी रिस्क म्यानेजको मेनको टुलको लागि हेऱ्यो भने त उसले त एक हिसाबले राम्रो हो नि त। तपाईँको सबै मिलिहाल्नुपर्छ भन्ने पनि छैन नि त। तपाईँले बेच्नुभयो अलिकति एक दिन बढ्यो तर फेरि तलतिरै जहाँ झऱ्यो भने त तपाईँको होइन अलिकति एउटा पुल ब्याक त आउँछ नि त कहिलेकाहीँ होइन, बेचिहाल्यो भने पनि पुल ब्याक कहिलेकाहीँ आउनु सक्छ, अब त्यो अलिअलि फेल होला होइन तपाईँको, तर फेरि एक हिसाबले तपाईँको तलतिरै सपोर्ट छ भने पनि अब बेचेर बस्दा चाहिँ नि अब ठिकै हो जस्तो लाग्छ है मलाई चाहिँ नि होइन।
हो।
त्यो रिस्क म्यानेजमेन्ट
अनि बजारमा कति काम गरेको छ, कति मान्छेहरूले विश्वास गर्छन्? यो अलिकति पुराना इन्भेस्टरहरूले चाहिँ विश्वास गरेको देखिएन हेर्नुहोस् होइन, तर त्यो
होइन, अब त्यो विश्वास नभने नि उनीहरूले गरेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सिधा कुरा अब तपाईँको त्यत्रो पैसा हालिरहेछ भने होइन, तपाईँको उनीहरूलाई आइडिया चाहिँ नि हुन्छ क्या, जे भयो नि अब एउटा अब नभए पनि अब प्राइस र भोल्युम त हेरेर हुन्छ उनीहरूले होइन, जेही भयो भने पनि प्राइस र भोल्युमै हो नि त टेक्निकल एनालाइसिसको मेन कुरा भनेको दुइटैलाई हेरेको हो।
हो
अनि उनीहरूले त्यो हो। अनि अरू भने नि मैले त अब प्रायःहरूले त अब तपाईँको राखिरहेकै हुन्छ क्या, ट्रेडरहरू भनेर त्यो राखेकै हुन्छ होइन, त्यो देखिरह पनि हो होइन।
हो
तपाईँको ठुल्ठुलो मान्छेहरू कोही कोहीले चाहिँ नि अब ट्रेडरहरू नै हायर गरेर राखेको हुन्छ, जसले जति भने पनि तपाईँको होइन अब त्यो भन्ने हुन्छ नि तपाईँ देखाउने दाँत र अब त्यो अर्कै हुन्छ होइन, त्यो सबै कुरालाई फुल्ली गर्नु भएन होइन।
हो। ए भनेपछि अहिले तपाईँले हेर्नु न, यो चाहिँ अहिले उसै टेक्निकल एनालाइसिसको विरोध गर्नेहरू, धर्के भन्नेहरू चाहिँ तिनीहरू पनि आफू चाहिँ विश्वास चाहिँ गर्छन्, प्रयोग पनि गर्छन्, बरु ट्रेडरै राख्छन् किनबेच गर्न होइन, त्यो हेर्ने जान्ने मान्छे राख्छन्, तर बाहिर भन्दा चाहिँ धर्के भनेर गाली गर्छन् होइन त उसो भए?
अब यहाँ तपाईँको हजुर हजुर, अब तपाईँलाई हेर्नु न उनीहरूको मुभहरू ट्र्याक गर्न सक्छ नि त, उनीहरूले किनिरहेको छ भनेपछि मेन भनेको उनीहरूलाई डर भनेको उनीहरूले भनेको प्राइसमा किन्न पाउँदैन नि त। खेलाडीहरूले के गरेर तपाईँलाई स्टक उठाइरहेछ भने अब हामीले पनि थाहै पाएर उठाउन थाल्यो भने त उनीहरूले त्यही प्राइसमा नपाउन सक्छ नि त अलि एक हिसाबले होइन।
हो।
सबैले उठाउन थाल्यो भने अब उनीहरूले के चाहन्छ भने चाहिँ प्रायःहरूले चाहिने भनेको अब स्टक मार्केटमा चाहिँ नि होइन, खेलाडीहरूले चाहने भनेको चाहिँ नि उसले किनिरहेको बेला चाहिँ नि कसैले नकिनोस्, प्रायः थोरै मान्छे मात्र रहोस् भन्ने कुरा हुन्छ क्या। त्यसपछि उसले भनेको जति किन्दा पाउने भने त त्यही प्राइसमा हुन्छ नि त। अब कुनै स्टकै चलाउनु अपरेट गर्नु परेछ भने होइन उनीहरूले पाउँदैन। अब के गरे अब यो तपाईँको ठ्याक्कै अब चार्ट हेऱ्यो भने त देखिन्छ नि त, चार्टमा त देखिन्छ नि त, यसमा त के भइरहेछ, खेलाडी छिरिरहेछ भनेर त हामीले त देखिन सक्छौँ नि त। अनि उनीहरूलाई मलाई चाहिँ त्यही जस्तो लाग्छ है, त्यही गरेर चाहिँ तपाईँलाई चाहिँ अलिक ट्र्यापमा पार्नलाई अलि होइन भनेन भने चाहिँ त्यो एउटा गऱ्यो भने चाहिँ नि अब एक हिसाबले चाहिँ नि तपाईँको चाहिँ ठ्याक्कै हुन्छ नि त। अब खेलाडी अब उनीहरूलाई चाहिँ जतिले विश्वास नगरोस् त्यति राम्रो जस्तो चाहिँ लाग्छ। अब कोही कोहीले चाहिँ उनीहरूको मुभमेन्टहरू ट्र्याक गर्न सक्छ नि त, जे गरे पनि।
अनि यस्तो कुरा यस्तो हो, अन्त अरू बजारमा नि के देखिन्छ भने जब कसैले सेयर चाहिँ जे किनिराखेको छ भने अर्कै कुरा गर्छ, बेचिराखेको छ भने अर्कै कुरा गर्छ। अब नेपालको बजारमा नि टेक्निकल एनालाइसिसको बारेमा चाहिँ जसले धर्के भनेका छन् त्यो नेपालको बजारमा प्रयोग हुँदैन भनेका छन्, तिनीहरूले नै बढी प्रयोग गरेको हुनसक्छ नि त त्यो त होइन?
हजुर हजुर, अब तपाईँलाई त्यही हो क्या मेन भनेको अब उनीहरूले बेचिरहेको बेला तपाईँले अलिकति थाहा पाउन सक्नुभयो भने वा उनीहरूले किनिरहेको बेला थाहा पाउन सक्यो भने त उनीहरूले त सेयर अब जे गर्ने पनि उनीहरूको मोटिभ त पुरा हुँदैन नि त होइन। बेचिरहेको बेला तपाईँले देखेर नि फ्यालिहाल्नु, हामीले पनि सबैले फ्याल्न थाल्यो भने त उनीहरूले जति बेच्न पर्ने त्यति त बेच्न सक्दैन नि त जे भयो नि एक हिसाबले होइन। अब त्यही भएर सबैजना त्यही लिटरेट भयो भने यसको बारेमा नलेजेबल भयो भने त्यो गाह्रो हुन्छ। अब त्यही हो क्या तपाईँको पहिला नेपालको चाहिँ नि त्यति अरूभन्दा चाहिँ नि नेपालमा चाहिँ मैले चाहिँ कामै हुन्छ है, जे भयो नि तपाईँको अलिअलि म्यानिपुलेसन चाहिँ हुन थालेको छ होइन। तपाईँको जे भयो नि अब कुनै कुनै स्टकमा हुन्छ क्या, मेन भनेको गर्न सक्ने भनेको म्यानिपुलेसन भनेको लो क्याप स्टकमा चाहिँ अलिक मजाले म्यानिपुलेसन गर्न सक्छ होइन। त्यहाँ चाहिँ नि अब तपाईँलाई अब खेलाडी भए नि नभए नि अब टेक्निकललाई चाहिँ नि ऊ नै गर्न मान्ने भए पनि अब त्यो चाहिँ ब्रेकै गर्न सक्छ होइन, मजाले हलाउन सक्छ। त्यो लो क्यापमा तपाईँ सर्टेन पैसा छ भने त तपाईँको सक्छ नि त। अब त्यो हाई क्यापतिर उतातिर चाहिँ नि अलि धेरै पैसा चाहिने कारणले चाहिँ नि अलिकति गाह्रै हुनसक्छ, अलिक ग्रुप सुपै धेरै लाग्यो भने चाहिँ नि हो होइन।
तर पनि त्यस्तोमा पनि चलाउनु त चलाएको छ, देखेकै हो होइन। तर पनि एक हिसाबले त्यस्तोमा चाहिँ अलिक मार्केटमा चाहिँ मोमेन्टम चाहिँ हुनु पऱ्यो क्या। हाई क्याप बढ्नलाई त्यसरी एकलौटी लान चाहिँ सक्दैन, मोमेन्टम हुनु पऱ्यो। मार्केट बढिरहेछ भने चाहिँ उनीहरूले सक्ने हो। लो क्याप चाहिँ नि अब खेलाडीको अलिकति इच्छा छ, त्यस्तो पनि सक्छ।
अब भनौँ न 80,000 किता फ्लोटेड सेयर भनौँ, पब्लिक सेयर भएको 1 लाख सेयर, 2 लाख अथवा 4-5 लाख पब्लिक किता पब्लिकमा भएको कम्पनीहरू त सजिलै मान्छेहरूले त्यो भनौँ थोरै थोरै डिमान्ड गर्यो किन्यो भने पनि त्यो त प्राइस बढ्दै गएपछि त तपाईँले राम्रोसँग प्राइस बढ्दै गएको कम्पनी छ भने तपाईँ केही भएन भने 10 किता भए नि किनिदिनुहुन्छ, ए 2-4 सय भए नि आओस् भनेर।
हजुर
त्यसरी पनि त्यो डिमान्ड बढ्ने हुन्छ नि त प्राइस बढ्दै गएपछि। अनि थोरै किता भएकोमा त उनीहरूले त्यो बढाउन स्वाभाविक रूपमा किनिरहन्छ उनीहरूले, अनि प्राइस बढिरहन्छ, प्राइस बढिरहेपछि अरूहरूले पनि 10-10 किता भयो भने किन्न थाल्छ। त्यस कारण त्यो प्राइस झन् माथि जाने कारण त्यो हो नि त, डिमान्ड बढ्दै जान्छ। अलिकति यो नेप्सेको चार्टको हेर्नु, मैले यहाँ बोलिन्जर ब्यान्डको चार्ट नै खोलेको छु। यो अहिले डेली चार्टमा हेर्दाखेरि चाहिँ तपाईँको भिडियोमै यो तपाईँसँग कुरा गरेकोमै आउँछ यो।
हजुर
त्यो चाहिँ अहिले त्यो लोयर ब्यान्डलाई छोएर रोकिएको छ भन्नु न,
हजुर
भनौँ 44मा 2445लाई छोएर अनि लोयर ब्यान्डमा आयो, यो बोलिन्जर ब्यान्डको लोयर ब्यान्डमा आयो अनि र माथि गयो एक दिन। अनि अर्को दिन चाहिँ फेरि यो माथि गएर high of the low day भयो। भनेपछि यो बोलिन्जर ब्यान्डको आधारमा डेली चार्टको आधारमा चाहिँ नेप्से कता जान खोजेको हो?
हजुर, यो अहिले अलिक सेटल हुन खोजिरहेको छ क्या नेप्से होइन। अब तपाईँको है, अब त्यो बोलिङ्गर ब्यान्डै हेर्ने भने तपाईँको फेरि अब झरेर यो लोवर ब्यान्डतिरै छुनतिर गएर त्यहाँ लोवर ब्यान्ड छुँदै गयो भने तपाईँको अझै तल जान्छ होइन।
हो,
अब एक लेभलमा है तपाईँको चाहिँ नि यहीँ बसेर एक लेभलको तपाईँको सेटल हुन थाल्यो भने अब यहाँबाट हुन्छ नि त तपाईँको त्यही 2450को हाराहारीसम्म हुन्छ नि त यही जोनतिरबाट। अब यताबाट जताबाटै फर्क्यो भने पनि अब तपाईँको एक लेभलको अझै पनि मुभ त देख्न सकिन्छ। अब तपाईँ के गरे 2400 त्यो 45भन्दा तलतिर फेरि क्लोजिङ हुन थाल्यो भने चाहिँ फेरि एक लेभल चाहिँ अलि 2440 45भन्दा तल आउनु थाल्यो भने चाहिँ एक लेभल फेरि तल आउन चाहिँ सक्छ। त्यो बोलिङ्गर ब्यान्ड नछोड्ने जेलसम्म तल झरिरहन सक्छ अझै नेप्से।
त्यही त। अब यो अब फेरि विकली चार्टमा हेर्नुभयो भने चाहिँ त्यही बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई छोएर अलिकति बाहिरहरू आएको छ, हेर्नुहोस् होइन। 44लाई 45लाई छोयो, 2445लाई छोएर अहिले 86मा बसेको इन्ट्राडेमा हो यो, नत्र 70मा 2470मा अघिल्लो दिन क्लोज भयो। त्यसको भोलिपल्ट बजार खुल्दाखेरि चाहिँ 4400 के अरे 2445मा आयो, अनि क्लोज चाहिँ 4500भन्दा माथि गएर भयो, 4518तिर भयो। अनि फेरि अब बिहिबार बजार क्लोज हुँदाखेरि चाहिँ अलिकति high of the low day भयो भन्दाखेरि अब मिड ब्यान्डमा छ फेरि यो तपाईँको बोलिन्जर ब्यान्डलाई मात्रै हामीले अहिले तपाईँसँग कुरा गर्दाखेरि हेर्दाखेरि हेर्ने हो भने यो चाहिँ अहिले विकली चार्टमा चाहिँ फेरि यो मिड ब्यान्डमा छ। मिड ब्यान्डको आधारमा त यो फेरि बुलिस बियरिस भइसकेको छैन।
हजुर हजुर, अब तपाईँको त्यही हो, मिड ब्यान्डको आधारमा छैन, मैले भने नि त त्यो तपाईँको त्यो हेर्दाखेरि तपाईँको 2440 कतितिरै छ होइन मिड ब्यान्ड।
मिड ब्यान्ड त 2428मा छ।
हजुर हजुर, अब त्यही मिड ब्यान्डको आधारमा भनेको चाहिँ नि अब त्यही हो, 2440भन्दा तल आयो भने चाहिँ एक लेभलको त्यो ड्राइभ चाहिँ हुनसक्छ कि। अब त्यही 2428तिरै अब विकतिर बनाएर जाला, अब त्यहाँभन्दा तल क्लोज भयो भने त्यसले पनि नेगेटिभै दियो नि त एक हिसाबले। त्यही हो, जोन चाहिँ नि यही जोनतिर हो, अलिक इम्पोर्टेन्ट जोनतिर थियो तपाईँको। त्यही भएर चाहिँ अलि त्यो दिल्लीकोतिर नि थियो कि अब अरूतिर हेर्दाखेरि डिमान्ड जोनतिरबाट आएर एक लेभलको तपाईँको मुभ चाहिँ माथि आएको हो अस्ति होइन।
हजुर,
यो 2450तिर त्यतातिरबाट फर्केर गएको हो, अहिले फेरि एक लेभलको चाहिँ नि तल आउन खोजेको छ। त्यही हेर्नुपर्ने अवस्था चाहिँ नि अब कसरी यहाँबाट रियाक्ट गर्छ भन्ने नै हो क्या। तपाईँको भोलितिर नि तलतिर आउनु थाल्यो भने चाहिँ नि अलि त्यो चाहिँ नि अझै म्यानिपुलेसन चाहिँ हुनसक्छ भन्ने कुरा हो।
त्यो भनौँ न अब यो लेभलमा हुँदाखेरिसम्म अब अहिले इन्ट्राडेको आधारमा 2444लाई छुनु, 2445मा आउनु, अनि इन्ट्राडेमै बढ्दाखेरि चाहिँ 3048 पुग्नु भन्दाखेरि 600 अङ्क घटिसक्यो, 20% ठ्याक्क त्यो लेभलमा 20% करेक्सन भन्ने हुन्छ अहिले इन्ट्राडेको आधारमा हेर्दाखेरि।
हजुर
अब 20% करेक्सनभन्दा बढ्न थाल्यो, अब 22% हुन थाल्यो, 23% हुन थाल्यो भने चाहिँ अब त्यो बियर मार्केटमा टर्न भयो।
हजुर।
अब होइन भने अहिले चाहिँ 20%सम्मको करेक्सनलाई चाहिँ बियर मार्केट भन्न मिल्दैन भनिन्छ। अब त्यो कति मिल्छ नेपालको सेयर बजारमा? अब त्यो चाहिँ जस्तो भनौँ न, अब तपाईँले एक किसिमको लागि भनौँ अहिले चाहिँ अब तपाईँ यो नेप्सेलाई बढी हेरेर ट्रेड गर्नुहुन्छ कि कम्पनीको एउटा इन्डिभिजुअल कम्पनीलाई बढी हेरेर ट्रेड गर्नुहुन्छ?
अहिले त कम्पनीलाई हेरिरहेको छु मैले। नेप्से झरिरहेको बेला म नेप्से त्यति हेर्दै हेर्दैन क्या। तपाईँको एक लेभलको डिमान्ड जोनमा आइरहेछ भन्ने चाहिँ नि होइन, त्यो जोनतिरबाट फर्किन थालेछ भने चाहिँ नि अझै म त्यहाँ चाहिँ नि अब झन् मलाई चाहिँ नि अलिकति कन्फिडेन्स भयो नि त त्यहाँ चाहिँ नि अब मैले किनिरहेको कम्पनीमा अझै मुभ आउनु सक्छ भनेर।
हजुर।
नत्र चाहिँ नि अब यस्तो बेला चाहिँ नि म कम्पनीलाई हेरेर ट्रेड गरिरहेको छु, नत्र भए अब कहिलेकाहीँ चाहिँ नि म त्यही त्यत्तिकै बजारमा नहेरिकन नि बसिन सकिन्छ। अस्ति माथिको त्यो झर्दाखेरि चाहिँ नि अब प्रायः चाहिँ त्यति गरेर चाहिँ एक दुईवटा कम्पनी चाहिँ नि किन्नको लागि हुन्छ नि त, त्यस्तै स्टक हेरेर मात्रै किनिरहेको थिएँ होइन। अब तर थोरै एक्सपोजर हुन्छ नि त तपाईँको, जति किन्न पर्ने पहिला त्यति चाहिँ नि किनिँदैन क्या, झरिरहेको बेला हुन्छ नि त, थोरै थोरै चाहिँ नि किनौँ भनेर हुन्छ। अलिक कन्फिडेन्स आउँदैन नि त। तपाईँको मेन भनेको अब अलिअलि किनिन्छ अनि त्यो मार्केटै झरिरहेछ भने अब जे नै हुनसक्छ नि त तपाईँको अलिकति। अब त्यो भनेको चाहिँ नि अब ट्रेड चाहिँ नि अलि रङ हुनसक्ने प्रोभाबिलिटी चाहिँ जे भयो भने धेरै चाहिँ हुनसक्छ क्या तपाईँको होइन, मार्केटै झरिरहेछ भने अब कुनै कुनै स्टकमा। त्यही भएर अलिकति बढ्न त बढ्छ। अब मेरो के गरेर सिस्टमले बाई दिइरहेको छ भने चाहिँ किन्छु, तर थोरै एक्सपोजर हुन्छ नि त, पहिला जति किन्ने त्यति चाहिँ नि किनिँदैन क्या, त्यसरी नै म्यानेज गरेर।
सपोर्ट जोन चाहिँ तपाईँले कुनलाई मान्नु भएको छ नेप्सेको?
मैले मेरोको जोन चाहिँ नि 2440देखि 70को जोनलाई हेरेर मैले चाहिँ किनेको हो होइन अस्ति।
ए सपोर्ट जोन 2470, अब रेसिस्टेन्स जोन त भनेपछि।
त्यही जोनलाई 40देखि 70।
अनि यो त अब यो चार्ट अब विगतको विकली मन्थलीमा हेर्ने हो भने पनि यो चार्ट हेर्दाखेरि त विगतमा पनि एकचोटि जुन 3200को बुलिस मार्केट जुन सुरु भएको थियो त्यो बेला पनि तपाईँको अलिकति यसै गरी करेक्सन आएको रहेछ। मैले यहाँ चार्ट हेरेको थिएँ, यसै गरी करेक्सन आएर अनि पछाडि चाहिँ 3200 पुगेको रहेछ।
हजुर
अनि अहिले पनि तपाईँको यो मन्थली क्यान्डल हेर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो देखिन्छ अझै पनि त 50% पनि उ गरेको छैन। एउटा मन्थको चाहिँ हाई अफ the लो भएर अर्को मन्थको पनि आधी लगभग आइसकेको त छैन नि त तपाईँको त्यो यो अहिलेसम्म त यो बुलिस मार्केटै छ नि होइन त?
हजुर, यो 2440भन्दा तल आयो भने चाहिँ नि म चाहिँ नि अलि स्केप्टिकल चाहिँ नि हुन्छ है, त्यसपछि चाहिँ नि अलिकति होइन त्यो जोनसम्म हुँदाखेरि चाहिँ नि म चाहिँ अलि पोजिटिभै छु। अब त्यो जे भयो नि तपाईँको माथि आएर यो जोनभन्दा माथि रिक्लेम चाहिँ हुनु पऱ्यो। अब तल आएर पनि तपाईँको एक हिसाबले माथिको पुल ब्याक चाहिँ आउँछ, यो जोन ब्रेकै भयो भने पनि होइन अलिक तल जान्छ, एक लेभलको माथिको स्विङ त आउँछ होइन तपाईँको यत्रो झरिरहेछ भने अब एक लेभलको स्विङ आउँछ, तर मार्केट चाहिँ नि अलिकति अब तपाईँको बुलिसै हो कि होइन भने चाहिँ नि अब त्यसमा चाहिँ नि म सोच्न चाहिँ नि अलिकति चाहिँ नि बाध्य चाहिँ नि हुन्छु है। जे गरे नि ठ्याक्कै मेरो चाहिँ नि एनालाइसिस अनुसार चाहिँ नि अर्कै तरिकाले पनि गरिरहेको छु। अब त्यो हिसाबले चाहिँ नि अलि चाहिँ कन्फिडेन्स चाहिँ नि म यो जोनसम्म हुँदाखेरि चाहिँ नि हुन्छु, त्योभन्दा तल आयो भने चाहिँ नि अलिकति चाहिँ नि अब सोध्छु, अब त्यहाँ हेरौँ त्यति मजाले चाहिँ नि अब जे भयो नि म चाहिँ कन्फिडेन्स चाहिँ नि हुँदैन अब त्यही हो कुरो।
भने 2440बाट नेप्से तल गयो भने चाहिँ तपाईँ मार्केट बुलिसै छ भन्ने कुरा चाहिँ तपाईँ त्यो विश्वास हराउँछ होइन?
हजुर हजुर, पुल ब्याक त आउँछ होइन, त्यहाँबाट तपाईँको फर्केर आउँछ, तल गएर तपाईँको जान्छ 2800सम्मै जाला फर्केर होइन, त्यसपछि होइन त्यही जोन 2860 2900सम्मै जाला। अब त्यसपछि चाहिँ नि अब के होला भनेर चाहिँ नि अब त्यहाँ चाहिँ नि अब अलिक मजाले अब्जर्भ गर्नुपर्छ, त्यसपछि स्ट्रक्चरहरू कसरी बनाएर जान्छ भनेर चाहिँ नि अलि हुन्छ। अहिलेसम्म चाहिँ ठिकै देखिरहेको छु त्यति अहिलेसम्म चाहिँ यो जोनसम्म।
किन यो 600 अङ्कको करेक्सन चाहिँ किन आयो होला त? यो प्रफिट बुकिङ मात्रै हो कि अरू केही हिडन कुराहरू छ त मार्केटमा?
हजुर, अब यो मेन भनेको तपाईँको त्यही हो क्या, तपाईँको यस्तो मजाले तानेको छ हेर्नु, तपाईँको एक्सपान्ड गरेर ल्याएको छ, एक लेभलको करेक्सन चाहिँ नि आउनै पर्छ क्या तपाईँको होइन, जे भयो नि।
हजुर,
अब तपाईँको पहिला हेर्दाखेरि पनि यो ठ्याक्कै अब अगाडिको सिनेरीहरू चाहिँ नि एनालाइसिस गर्ने हो भने चाहिँ नि बुल तपाईँको सिधै गएर तपाईँको हाई ब्रेकै गरेको छैन कि एक लेभलको तपाईँले नि हेर्नुभयो होला, अलिकति करेक्सन त आउँछ नि, जे पनि हाईभन्दा अलिकति सर्टेन लेभल अगाडिको।
स्विङ नै नबनी गएको छ तपाईँको। एक दिन 155 अङ्क 45 अङ्कले घटेको छ, नत्र घटेकै छैन तपाईँको। कन्टिन्यू 2050 48बाट सुरु भएको बढेको बढै छ होइन तपाईँको 3000।
हजुर हजुर
त्यो करेक्सन त त्यसै जसरी बढेको थियो त्यसै गरी आउनु नै थियो, तर करेक्सन चाहिँ अलिक धेरै भयो कि भन्ने हो।
हजुर
यसो यति धेरै करेक्सन जुन ट्रेन्डलाई फलो गरेन नि त नेपालको इन्भेस्टरले। बजारमा सबैले पैसा कमाउने भनेको त बुल भएपछि हो, बुलिस मार्केटमा हो।
हजुर हजुर
हिजोको त्यो बियरीबाट साइडवे रहेर अहिले मार्केट बुल भएपछि त त्यो मार्केटमा त सबै बेच्न ओहिरिने होइन नि त। बुल मार्केटलाई त त्यस ट्रेन्डलाई त्यही मार्केटलाई फलो गर्ने हो नि त, बाई गर्ने हो नि त।
हजुर हजुर, त्यही हो क्या, कति लेभलसम्म पैसा छिराउने भन्ने क्या तपाईँको कुनै पनि माथिको राइज एउटा एक्सट्रिम भयो भने फल पनि त्यो एक्सट्रिम चाहिँ नि हुन्छ क्या, जे भयो भने होइन, जसरी माथि गएको त्यो भनेको ट्रु नै हो, तर कहाँबाट आउँछ भन्ने त थाहा हुँदैन होइन। एक लेभल तल एन्टिसिपेट त गर्न सकिन्छ क्या, जे भयो नि हाई चाहिँ नि ब्रेक चाहिँ नि हुँदैन थियो भनेर एन्टिसिपेसन चाहिँ नि पहिलाको सबै मुभ हेर्दाखेरि पनि देख्नुहुन्छ क्या। तपाईँको त्यो कोरोनाको बेलाभन्दा अगाडिको बेला पनि तपाईँको बढ्न त पनि ऱ्यापिडै बढेको थियो नि त, तर होइन जे गरे नि त्यहाँ बढ्दाखेरि पनि तपाईँको झर्न त झरेको थियो, एक लेभलको करेक्सन आएको थियो। जुनतिर जुन बुल सुरु हुँदाखेरि नि यसरी मुभ चाहिँ आउँछ तपाईँको, सिधै एउटा राइट चाहिँ यस्तो एउटा चाहिँ आउँछ होइन तपाईँको नर्मल्ली हेर्दाखेरि चाहिँ पास्टको हेर्दाखेरि नि, तर चाहिँ त्यो हाई चाहिँ ब्रेक गर्दैन थियो क्या तपाईँको जे भयो नि होइन।
हजुर,
त्यही हिसाबले चाहिँ नि अब त्यताको लेभलतिरबाट आएको थियो। म चाहिँ नि अब त्यही गर्न सक्यो भने त मैले चाहिँ नि यसपालि पनि हेरेको हो, तपाईँको गर्न सक्यो भने त राम्रै हो नि। त्यही भएर मैले एउटा जोन त हेरेको थिएँ नि त, त्यो पनि 2980 भन्ने लेभल चाहिँ नि हेरिरहेको थिएँ, त्यही भएर त्योभन्दा तलसम्म चाहिँ नि अब त्योभन्दा माथिसम्म कुरिरहन्छु, त्योभन्दा तल आयो भने चाहिँ नि अब त्यस्तै सोचेर चाहिँ नि गरेको हो।
त्यही त अहिले मैले यो 10 डे र 30 डे मुभिङ एभरेजको यो चार्ट यहाँ राखेको छु। यो भिडियोमा तपाईँसँग कुरा गर्दा गर्दै यो देख्न सकिन्छ। यसमा चाहिँ अहिले अब डेली चार्टमा हेर्ने हो भने चाहिँ 10 डे मुभिङ एभरेज जुन हरियो रेखा राखेको छु मैले, त्योभन्दा तल तल हिँडिराखेको छ क्यान्डल। अनि 30 डे मुभिङ एभरेजभन्दा पनि तल आएको छ। यो यसरी चाहिँ क्रस गर्यो, 10 डे मुभिङ एभरेज हरियोले चाहिँ यो पहेँलोलाई क्रस गर्यो, 30 डे मुभिङ एभरेजलाई क्रस गर्यो। डेलीमा हेर्दाखेरि 2486मा आएर एउटा ग्रिन क्यान्डल बन्यो लो अफ the high day, अनि त्यसपछि फेरि high of the low day बन्यो। अब योभन्दा तल गएन, 2444भन्दा तल गएन भने मार्केट बुलिसै छ भन्न सकियो, तपाईँले नि मान्नुभयो, अघि भन्नुभयो। अनि अब तर विकली चार्टमा हेर्दाखेरि चाहिँ फेरि 10 डे मुभिङ एभरेजभन्दा तल दुईवटा क्यान्डल तल आएको छ, तर यो विकली चार्टमा हेर्दाखेरि चाहिँ 30 डे मुभिङ एभरेजभन्दा धेरै माथि छ यो चाहिँ क्यान्डल, नेप्सेको क्यान्डल।
हजुर
यो आधारमा हेर्दाखेरि पनि सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ 10 डे मुभिङ एभरेजभन्दा तल आएपछि विकली चार्टमा पनि त्यो चाहिँ अब बुलिस मान्न सकिएन।
हजुर
तर अब यो अलिकति अब पोजिसन ट्रेडको लागि चाहिँ यो 30 डे मुभिङ एभरेजभन्दा विकली चार्टमा माथि हुनु भनेको त इन्भेस्टमेन्ट त इन्भेस्टरहरू त डराउनु पर्ने अवस्था छैन नि त।
हजुर। अब तर त्यो हो क्या, तपाईँको एकचोटि अलिक मजाले एक्सपान्ड भइरहेछ होइन यो मुभ चाहिँ नि। अब त्यही भएर म चाहिँ नि अलिक कन्सर्न चाहिँ नै छु क्या तपाईँको यो मुभमै नै है। अलिकति यो यति ऱ्यापिडली मुभ आएको देखा होइन कारणले पनि अनि तपाईँको माथिको एक लेभलको चाहिँ नि अब यो माथि अलिक सस्टेन भएर यहाँ तपाईँको मेन भनेको अब तपाईँको अलिकति बजार सस्टेन हुने भने चाहिँ नि यहाँ तपाईँको मजाले टाइम वाइज करेक्सन दिनु पऱ्यो क्या, यही जोनतिर हुन्छ नि त।
हो।
अब तपाईँको त्यही भयो भने चाहिँ नि अब नत्र भए चाहिँ नि अलिकति चाहिँ नि अब त्यही स्केप्टिकल छ क्या, यही जोनतिरबाट चाहिँ नि मजाले टाइम वाइज गऱ्यो भने चाहिँ नि माथितिर जान सक्छ होइन। त्यो पनि अलिक मुभ पनि अब तपाईँको सस्टेनेबलै हुन्छ होइन। नत्र भए चाहिँ नि अब त्यही गरेर कोही न कोही चाहिँ जसरी नै अब अहिले गएको छ त्यसरी फस्ने नै हो है। त्यही हो कुरा। पहिला पनि त्यही भइरहेको क्या नेपालकोमा चाहिँ तपाईँको होइन, बढ्दाखेरि ऱ्यापिड बढिरहेछ अनि घट्दाखेरि त्यही हुन्छ क्या। तपाईँको सिनेरी हेर्ने हो भने चाहिँ नि तपाईँको त्यही छ क्या, मार्केटको सिनेरी त्यही छ। अलिकति अब भन्दा चाहिँ अलिक नराम्रो लाग्ला, तल हेर्दाखेरि चाहिँ पुरै पम्प एन्ड डम्प भएको सिनेरी छ क्या पुरै, जेसुकै स्टक हेरे पनि नेप्से हेरे पनि।
हो, त्यो इन्भेस्टमेन्ट भन्दाखेरि पनि यो चाहिँ एक किसिमको खेल मात्रै भयो कि बजार भनेको सेयर बजारको त इन्भेस्टमेन्टको लागि हो नि त हो।
हजुर
त्यसको 10% 20% चाहिँ ट्रेडिङ गर्ने हो। तपाईँको त्यो ट्रेडिङ गर्ने पैसा भने नि तपाईँसँग चाहिँ 20, अब 1 करोड रुपियाँ छ भने 20 लाख रुपियाँ तपाईँले ट्रेडिङको लागि म 20% म्याक्सिमम् न त 10% हो ट्रेडिङ गर्छु म चाहिँ, कुनै बढिरहेको छ भने अलिकति पैसा निकाल्छु भनेर ट्रेडिङ गर्ने। तर अब त्यो नेपालको बजारको यो ट्रेन्ड हेर्दाखेरि त कस्तो हो भने सबै ट्रेडिङमा लागे जस्तो, त्यहाँ त इन्भेस्टरै छैन जस्तो कि तपाईँको त्यो चाहिँ घटेको देख्दाखेरि बढेको त्यो नि त्यसरी जाने, घटेको नि त्यसरी। अब ट्रेन्डलाई फलो नगर्ने हो भने त त्यो इन्भेस्टर त कहाँ भयो त? इन्भेस्टरै भएन नि त्यो बजारमा।
हजुर। तपाईँको सिधा कुरा हेर्नु न, तपाईँको एउटै मान्छे दुइटा फिलोसफी लिएर बस्न सक्दैन क्या जे भन्ने पनि है। बाहिरतिरको मान्छेहरू ठुलो हेऱ्यो भने वारेन बफेटहरू हेर्नु भने त पुरै इन्भेस्टमेन्ट भ्यालु इन्भेस्टिङ भनेर बसिरहेको छ नि त होइन।
हो।
त्यो कन्ट्राडिक्टरी भइरहेको छ नेपालको। अब तपाईँको ठुल्ठुलो मान्छेहरू सुन्नुहुन्छ भने म यति पर्सेन्ट 60% इन्भेस्टमेन्ट गर्छु, 40% ट्रेडिङ गर्छु भने चाहिँ त्यहीँबाट बिग्रिरहेको छ क्या। तपाईँको इन्भेस्टमेन्ट गर्ने मान्छे भनेपछि त एउटा फिलोसफीमा लागेपछि त त्यसलाई फुल्ली फलो गर्नु पऱ्यो नि त। एउटै मान्छेले दुइटा क्यारेक्टर खेलिरहेको जस्तो छ क्या, त्यो चाहिँ नि अलिक त्यहीँदेखि नै अलिकति बिग्रिरहेको छ खेल होइन तपाईँको। त्यो भनेको अब तपाईँको जो मान्छे इन्भेस्टिङै गर्छु भन्ने मान्छे छ तर बिरलै छ क्या, धेरै मान्छे छैन है मैले चिनेको होइन। तर प्रायः म्याक्सिममले चाहिँ नि अब जोसुकै सुन्नु अनुहार पातातिर आउँदाखेरि नि तपाईँको इन्टरभ्यूमा आउँदाखेरि नि म यति पर्सेन्ट इन्भेस्टमेन्ट गर्छु, यति पर्सेन्ट ट्रेडिङ गर्छु।
धेरै छैन सर।
नेपालको इन्भेस्टमेन्ट गर्ने मान्छे पनि छैन धेरै होइन। त्यो के अलिकति फ्युचर राम्रो नदेखेर हो कि होइन तपाईँको, त्यो हिसाबले हो होइन।
अँ,
अब तपाईँको ट्रेडिङमै अब हेर्दाखेरि त डाटा हेर्दाखेरि त त्यही भइरहेको नि त, तपाईँको माथि एउटा बुल मजाले आउँछ, बियरमा पनि मजाले घटिरहेको छ तपाईँको, मजाले जसरी माथि बढेको त्यसरी झरिरहेकै छ। त्यही भएर चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ अब त्यो नेपालको लागि त तपाईँको चाहिँ फेभरेबलै हो त्यो होइन, ट्रेडिङ गरेर इन्भेस्टमेन्ट गर्नु। तर नर्मल्ली अब त्यही मान्छेहरू चाहिँ नि अब इन्भेस्टमेन्ट गर्ने मान्छे इन्भेस्टमेन्टै गर्छु भनेर नलाग्नेजेलसम्म चाहिँ नि, वा अब तपाईँको फ्युचर राम्रो नदेखेर हो कि के हो होइन, त्यो भयो हुन्जेलसम्म चाहिँ नि अलिकति चाहिँ नि तपाईँको चाहिँ नि त्यस्तो चाहिँ नि अब त्यो बजार चाहिँ नि दिगो चाहिँ नि हुँदैन क्या तपाईँको। जहिले हुने चाहिँ नि यही हो, एक लेभल मजाले बढ्छ अनि झर्ने यसरी नै हो, त्यही भइरहेको छ पहिलादेखि, अब पछि पनि त्यही हुने हो। अब तपाईँको त्यस्तो मान्छेहरू चाहिँ आउनु पऱ्यो क्या, इन्भेस्टर भन्न चाहिँ भनेको छ अनि अब त्यो बेचेर हिँडेको छ, अब त्यो ट्रेडिङ गर्दै बसेको छ, त्यो चाहिँ नि अलिकति ऊ नै मिलेन जस्तो लाग्छ है मलाई चाहिँ नि। अब कि दुइटै हो भनेर हिँड्नु पऱ्यो होइन, इन्भेस्टमेन्ट गर गर भनेर हिँड्ने मान्छेले अब ट्रेडिङ गरेर बसिरहेको छ, अनि त्यो अलिकति त्यस्तै।
त्यही त। अब जस्तो भन्नु न, अब एउटा एउटा बजारमा चाहिँ ट्रेडिङ गर्दाखेरिको अलिकति मलाई मैले उ गरेको कुरा पनि जस्तो अब ट्रेडिङ गर्दाखेरि हामीले चाहिँ अब बोलिन्जर ब्यान्ड प्रयोग गर्ने हो भने कम्तीमा मिड ब्यान्डभन्दा माथि अझ अप्पर ब्यान्डमै हिँडिराखेको स्टक खोज्नु पर्यो, अप्पर ब्यान्डमै प्राइस हिँडिराखेको होइन, विकलीमा भन्दा डेली चार्टमा अप्पर ब्यान्डमा हिँडिराखेको छ भनेदेखि अनि त्यो स्टक खोज्नु पर्यो।
हजुर
अनि आरएसआई पनि 60 भएको हुनु पर्यो, भोल्युम पनि बढ्दै गएको हुनु पर्यो होइन। अनि यो चाहिँ भनौँ न यो एमएसिडीको जुन रेखा हुन्छ हाम्रोमा निलो र कलेजी मैले बनाएको छु, यसमा चाहिँ निलो रेखा चाहिँ यो कलेजीभन्दा माथि हुनु पर्यो, एमएसिडीको रेखा, हिस्टोग्राम चाहिँ ग्रिन हुनु पर्यो सर्ट टर्म ट्रेड गर्नको लागि होइन। आरएसआई कम्तीमा 60 नभएकोमा सर्ट टर्म ट्रेडको लागि हाम्रोमा स्विङ ट्रेड भनौँ न त्यसमा इन्ट्री नगर्नु पर्यो।
हजुर।
अब इन्भेस्टमेन्ट गर्ने कुरा भनेको अब हामीले छुट्टै छ, अब भ्यालु इन्भेस्टिङ, कम्पनीको इपिएस, आरओआई सबै हेरेर गर्नु पर्यो। अब ट्रेडिङ गर्ने र इन्भेस्ट गर्ने भनेको चाहिँ ट्रेडिङ गर्नेले त्यही प्राइस मुभमेन्ट अब दोहोरो बजार भएकोमा चाहिँ घट्नेतिर पनि कमाउँछन् भने नेपालको सेयर बजार एक वान लाइन छ भने एकदम स्ट्रङ बुलिस भएको पोजिसनमा मात्रै, जस्तो कस्तो भनिन्छ भने 52 बुलिस बजार छ अनि स्टक पनि बुलिस छ भने तपाईँ चाहिँ अल टाइम हाई जुन स्टकले बनाइरहेको छ त्यो सर्ट टर्म ट्रेड गर्ने चाहिँ त्यसमा हो। तब त्यसमा पनि अलिक कठिन के भयो भने नेपालको बजारमा चाहिँ 3 दिनसम्म त्यो एकाउन्टमै आउन बेच्नै मिल्दैन होइन, त्यस कारण त्यो चाहिँ अलिकति रिस्क भयो। फेरि अब बस्ने चाहिँ न त सर्ट टर्म ट्रेड गर्नेहरूले चाहिँ 52 विक हाई जुन बनाएको छ त्यही स्टकमा बस्ने हो। तर अब नेपालको बजारमा चाहिँ कुन रिस्क भयो भने 3 दिनसम्म एकाउन्टमै आउँदैन, त्यो 3 दिनसँग त सर्टसुट्टै घटिदिन नि सक्छ, त्यो रिस्क चाहिँ एकदम हाई भयो। अब यो कुराकानीको अब तपाईँ लागिराख्नु भएको छ बजारमा, अब यो भिडियोमा फेरि अर्को दिन नि कुरा गरौँला। तपाईँले कुराकानीको अन्त्यमा नेपालमा चाहिँ ट्रेडिङ स्विङ ट्रेड भनौँ न, अझ सर्ट टर्म ट्रेड भन्दाखेरि स्विङ ट्रेड गर्ने को भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? इन्भेस्टमेन्ट गर्नेहरूले त को बारेमा हामी फेरि पनि कुरा गरौँला, इन्भेस्टमेन्ट गर्नेको नि अलिकति तपाईँले कुरा भनिदिन सक्नुहुन्छ तपाईँलाई लागेको। यो ट्रेडिङ गर्छु म बजारमा चाहिँ यसैलाई फुल टाइम काम बनाउँछु भन्नेहरूको फ्युचर चाहिँ अब अन्तर्राष्ट्रिय बजारको हेर्दाखेरि चाहिँ हेर्नुहोस् धेरै मान्छे 90% मान्छे डुबेका छन्। नेपालको बजारमा नि मलाई त इन्भेस्ट गर्ने ट्रेड गर्ने 90% भन्दा बढीले गुमाएकै छन् जस्तो लाग्छ। तपाईँको 10%ले चाहिँ मात्रै कमाएको होला नेपालको सेयर बजारमा। यो 20 वर्ष अगाडिदेखि हेर्ने हो भने अहिलेसम्म चाहिँ तपाईँको टोटलमा 10% मान्छेले मात्रै ट्रेडिङ भन्नुहोस् इन्भेस्टमेन्ट भन्नु बाहेक 90% नेपालको बजारमा नै कमाएका छैनन्, गुमाएकै छन्। अन्तर्राष्ट्रिय बजारमा चाहिँ इन्भेस्टमेन्ट गर्ने राम्रो कम्पनी ब्लु चिप कम्पनीहरू छान्नेहरूले लङ टर्ममा कमाउँछन् अनि सर्ट टर्म गर्नेहरूले 90%ले गुमाउँछन् अन्तर्राष्ट्रिय बजारमा। मैले त्यो तपाईँलाई ट्रेडिङ गरिराख्नु भएको छ, यो जोखिमको कुराहरू पनि भनिदिएको, भोलि ट्रेडिङमा लागेर कतिले घरबासै सिद्ध्याएका छन् हेर्नु सेयर बजारमै लागेर होइन, त्यस्तो पनि हुन्छ। अब त्यो तपाईँले चाहिँ त्यो ट्रेडिङको भविष्य, जोखिमको लेभल यो सबै हेर्दाखेरि त्यही बजारमा मात्रै केन्द्रित भएर बस्छु भन्ने कति विश्वास गर्न सकिन्छ नेपालको सेयर बजारमा?
हजुर, त्यो फुल्ली गर्न चाहिँ नि सकिँदैन होइन तपाईँको। तर यहाँ चाहिँ नि अब कहिलेकाहीँ चाहिँ मुभहरू चाहिँ नि राम्रै आउँछ, त्यस्तो त्यस्तो हुन्छ नि तपाईँको स्विङहरू आइरहेको हुन्छ होइन, त्यो चाहिँ नि क्याच गर्न सक्नु पऱ्यो। मेन भनेको अब तपाईँको ट्रेडिङ गर्नेको भन्दाखेरि मलाई इन्भेस्टमेन्ट भन्दा नि नेपालमा चाहिँ नि मलाई त ट्रेडिङै फेभरेबल लाग्छ है, जे भने पनि होइन। तपाईँको सबैले हेर्दा डाटाबाट हेर्दाखेरि पनि सबैले देखिरहनु पनि भएको छ नि त तपाईँको होइन, कि पोजिसनल ट्रेडिङ गर्नु पऱ्यो, तलतिर बटमतिर फिसिङ गरेर मजाले पोजिसनल ट्रेडिङहरू गर्नुहरू ठिक छ अझै होइन।
हजुर हजुर
अब नत्र भए ट्रेडिङ गर्दाखेरि चाहिँ नि अब गर्ने नै हो भने चाहिँ नि ठिकै छ, मलाई त इन्भेस्टमेन्ट भन्दा चाहिँ ठिकै लाग्छ। इन्भेस्टमेन्ट आएर छोडिदिइरहनु चाहिँ छैन क्या, तपाईँले जे गरे नि बुलतिर लगेर चाहिँ नि वा एउटा सिम्पल तपाईँको एमए 100 लाएर मात्र अब त्योभन्दा तल क्लोज भयो भने चाहिँ नि म बेचिदिन्छु भनेर सक्नुभयो होइन, त्यति मात्र गर्न पनि सक्नुभयो। त्यसपछि इन्भेस्टमेन्ट बेच्न चाहिँ सक्नु पऱ्यो क्या, तपाईँले इन्भेस्टै भनेर छोडिदिइहाल्ने चाहिँ छैन क्या, कि अब त्यस्तै बावल बनाउनु पऱ्यो कि होइन। यो देखेको कारण त मेन भनेको त इन्भेस्टमेन्टहरूले नि बेचेर नि त हो नि त, जे भने उनीहरूले पनि बेचेको छ नि त, ट्रेडरहरूले बेच्यो भनेर उनीहरूले पनि बेच्छ क्या, उनीहरूले पनि नबेचेको भने त यो बजार यति त घट्दैन होइन। तर त्यही हिसाबले चाहिँ नि अनि अर्को भनेको चाहिँ अब ट्रेडिङै गर्ने हो भने चाहिँ नि मेन भनेको चाहिँ नि अब तपाईँले होइन त्यो तपाईँको स्ट्राटेजी के भन्छ, बोलिङ गरेर सोलिङ गरेर हेर्नुहुन्छ, कोहीले के हेर्ला, आरएसआई हेर्ला, कहिले डिमान्ड सप्लाई हेऱ्यो, त्यो खासमा केही पनि चाहिँदैन होइन। तपाईँको त्यो भनेको तपाईँको एउटा टुल मात्र हो। तपाईँको मेन भनेको चाहिँ तपाईँको चाहिने भनेको यहाँ चाहिँ तपाईँलाई माइन्ड सेट र तपाईँको होइन अलिकति भनेको चाहिँ डिसिप्लिन हो क्या, तपाईँले डिसिप्लिन हुनु पऱ्यो क्या तपाईँको हुन्छ नि त। केही एउटा सिस्टम छ भने नि होइन, तपाईँले बोलिङ्गर ब्यान्डै हेर्दाखेरि पनि अब तपाईँको के गर्दाखेरि चाहिँ नि अब तपाईँको लोवर ब्यान्ड तल तल आइरहेछ भने अब त्यो बेचिदिने छ भने पनि होइन, लोवर ब्यान्ड छोयो अब तल फेरि जान थाल्यो भने चाहिँ बेच्ने त्यस्तो सिग्नल छ भने तपाईँले बेच्नु पऱ्यो क्या, तपाईँको एउटा छ भने चाहिँ नि डिसिप्लिन भएर होइन कि अब मैले चाहिँ नि अब त्यो हायर हाई अब तपाईँको ट्रेन्ड चेन्ज भयो भने पनि अब त्यसबाट बेच्नु पऱ्यो। मेन भनेको मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुने भनेको त्यही डिसिप्लिन हुन र तपाईँको चाहिँ नि अनि त्यही हो क्या मेन। अब डिसिप्लिन भएर तपाईँको स्टप लस गर्ने होइन। मेन भनेको हामीले चाहिँ के बुझ्नुपर्छ भने ट्रेडरहरूले चाहिँ नि होइन, हाम्रो चाहिँ नि अब त्यो मेन हतियार भनेकै स्टप लस हो। अरूले जे भने नि स्टप लस गर्छ गर्छ भने नि होइन। अब मेन तपाईँको त्यो लसको ऊ हेर्दाखेरि पनि तपाईँको नर्मल्ली अब तपाईँको के गर्यो 50% पहिला सुरु अब लस भयो भने कुनै स्टक तपाईँले घाटा खानु भन्दा त्यसको लागि रिकभर गर्नु तपाईँले 100% गेन गर्नुपर्छ नि त होइन। तपाईँको त्यही हो नर्मल्ली भनेको तपाईँको 10%सम्म भयो भने त्यति गाह्रो हुँदैन, 20% लस भयो भने तपाईँले 25% प्रफिट गेन गर्नुपर्छ क्या तपाईँले, त्यति नै कमाउनुलाई तपाईँले ब्रेक इभन आउन मात्रै होइन।
त्यही भएर हामी चाहिँ अब ट्रेडिङ गर्ने हो, पैसा सर्कुलेट गरेर जता मोमेन्टम छ त्यता जाने हो भने मेन भनेको स्टप लस चाहिँ लिनुपर्छ है, गर्नै पर्छ जसले जे भने नि होइन। तपाईँको झन् घाटा जति अब तपाईँको मेन भनेको अब केही गरेर चाहिँ नि अब तपाईँको औँला खाइरहेको छ भने औँला काटेर फ्यालिदिने हो भन्ने कुरा हो नि त, तपाईँको पुरै हातै दिने हो कि तपाईँको अलिकति औँला मात्रै काटेर फ्याल्ने भन्ने कुरा हो नि त होइन मेन कुरा। त्यही गरेर चाहिँ नि अब स्टप लस भनेको चाहिँ त्यही हो। झन् नेपालमा चाहिँ नि यो नेप्सेमा चाहिँ तपाईँको मेन चाहिँ नि चाहिन्छ क्या, तपाईँको बजार जसरी झरेको त्यसरी झरिहाल्छ। तपाईँले अब त्यही हिसाबले स्टप लस गरेर अलिकति अब एउटा केही स्ट्राटेजी जे बनाइ हुन्छ तपाईँले होइन, जे पनि चल्छ क्या। तपाईँ म्याग्डी मात्रै लगाए पनि अब तपाईँको के हेर्ने बोलिङ्गर ब्यान्ड मात्रै लगाए पनि तपाईँको काम गर्छ तपाईँको होइन, गर्न चाहिँ गर्छ। तपाईँले चाहिँ सिस्टमलाई फलो गर्नु पऱ्यो। एकचोटि गरेन भनेर चाहिँ नि हार मान्नु भएन, तपाईँले एकचोटि ब्याक टेस्ट गरेर हेर्नु एकचोटि मजाले यसको रिजल्टहरू कस्तो छ होइन, अनि त्यही आधारमा चाहिँ नि आफ्नो चाहिँ नि अलिक डिसिजनहरू लिन सक्नुभयो भने चाहिँ नि राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ नि। अब त्यही हो तपाईँको मेन भनेको त्यही अब डिसिप्लिन फलो नगरेर अब घट्दाखेरि अझै पनि अब घट्दाखेरि बढ्छ भनेर कुरेर बस्ने मान्छेहरू अनि बढ्दाखेरि अब घट्छ भनेर कुर्ने मान्छेहरूले त्यो मानसिकताले नि अलिकति चाहिँ तपाईँको चाहिँ नि मान्छेहरू चाहिँ फसिरहेको देखाएको छु मैले चाहिँ नि। त्यो चाहिँ अलिकति गर्न सक्नुभयो भने एउटा ठ्याक्कै म सिम्पल तरिका भन्छु होइन, अब ट्रेडरै गर्ने हुन्छ नि होइन, तपाईँको कुनै स्टक किनिरहनु भएको छ भने अब त्यो लस भएको भने चाहिँ नि अलिकति तपाईँको भन्दा तपाईँले गरेको डिसिजन चाहिँ गलत भइरहेछ भन्ने कुरा हो क्या। तपाईँको प्रोफिट भइरहेछ भने त्यो स्टक बढिरहेछ भने तपाईँको डिसिजन राम्रो छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले जोगाएर राख्न सक्नु पऱ्यो क्या। त्यो जुन प्रोफिट भइरहेछ त्यसलाई राख्ने हो, लस भएकोलाई चाहिँ तपाईँले चाहिँ पोर्टफोलियोबाट हटाउँदै लाने क्या खास चाहिँ है मेन कुरा चाहिँ है। एउटा स्टप लसहरू हिट हुन्छ त्यसपछि बेचेर त्यो निस्किँदै जाने क्या। तपाईँको प्रोफिट भएकोलाई चाहिँ मेन चाहिँ तपाईँको अलि राइड गरेर रहने हो। अब तपाईँको नेपालकोमा चाहिँ नि अलिकति मैले ठ्याक्कै हेर्दाखेरि चाहिँ 20-25% बढ्दाखेरि चाहिँ नि प्रायः स्टकहरूमा चाहिँ नि अब तपाईँको करेक्सन एक लेभल चाहिँ नि आउँछ क्या। त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँ सर्टेन पर्सेन्ट चाहिँ सेल अफ चाहिँ गर्छु होइन, ठ्याक्कै गर्नै पऱ्यो भने। अब त्यो सबै स्टकहरूको हेर्नु एकचोटि क्यारेक्टर हेर्नु होइन, तपाईँले कति स्टक कति पर्सेन्ट बढ्यो भने चाहिँ नि त्यो घटिरहेछ होइन, त्यो बेला चाहिँ एक लेभल चाहिँ अलिकति सेल अफ चाहिँ गर्न सक्नुहुन्छ। अब त्यसरी आफ्नो सिस्टमहरू भयो भने चाहिँ नि बाई सेल कहिले गर्ने त्यो बनाउनु सक्नुभयो अनि हल्का डिसिप्लिन रहन सक्यो भने चाहिँ नि ठिकै छ है। अब त बाहिरको जति चाहिँ नि तपाईँको कमाउनु चाहिँ सक्दैन होइन, तर बाहिरको भन्दा चाहिँ नि यहाँ अलिक कम्पेरिटिभ कमाउनु चाहिँ नि अलिक सजिलो चाहिँ छ है जे भए नि।
ए कमाउन सजिलो छ। र अनि तपाईँले अघि भन्नुभयो नि के ट्रेडिङ गर्ने नेपालको सेयर बजार चाहिँ एउटा यो लगानी गर्ने ठाउँ होइन अथवा ट्रेडिङ गर्ने ठाउँ हो भन्ने हिसाबको अघि तपाईँले कुरा गर्नु के भन्नुभएको थियो?
हजुर, मैले त्यही इन्भेस्टमेन्टको लागि चाहिँ नि अब इन्भेस्टमेन्टै गरेर छोड्छु भनेर चाहिँ फेभरेबल चाहिँ छैन क्या बजार त्यही है तपाईँको होइन। अब तपाईँले हेरिरहनु भयो भने जुनसुकै स्टक हेर्नु होइन, त्यो कुनै कुनै एक दुईवटा होला होइन, त्यो एक्सेप्सन होइन, त्यस्तोलाई हेरेर चाहिँ हुँदैन। तर प्रायः जुनसुकै स्टक पनि तपाईँले म चाहिँ अहिले लङ टर्म गरेर हुन्छ नि कफी can investing जस्तो भन्छ नि तपाईँले म छोडिदिन्छु भनेर राख्दाखेरि चाहिँ नि
जस्तो आजीवन म सेयर किनेर छोडिदिन्छु भन्न सकिँदैन नेपालको बजारमा उसो भए।
अहिलेको लेभलमा चाहिँ सकिँदैन। अब यो लेभलमा चाहिँ हुन्छ नि त, अहिले चाहिँ सकिँदैन है। ठ्याक्कै हेर्दाखेरि चाहिँ प्याटर्न हेर्दाखेरि चाहिँ त्यस्तै छ होइन। अब तपाईँको अब कुनै कुनैलाई चाहिँ अब त्यो त्यस्तै माइन्डसेट भएको छ भने पनि अब त्यो अलिक मजाले रिसर्च गरेर गर्नु पऱ्यो। अब त्यस्तो धेरै कम्पनी पनि छैन क्या, तपाईँले चाहिँ अलि चाहिँ नि त्यसको लागि चाहिँ अलि इन्भेस्टमेन्टको नलेजहरू पनि अलि मजाले पनि चाहिन्छ होइन। त्यो चाहिँ नि अलिकति गर्नु पऱ्यो, मजाले रिसर्चै गर्नु पऱ्यो। अब भ्यालु इन्भेस्टिङै गरिरहेको छ भने गरिरहन्छ छ, तर गरिरहेको पनि छ मान्छेहरूले होइन, त्यो त्यस्तो पनि अब तर तपाईँको त्यो प्रोफिसियन्सी छ कि छैन भन्ने कुरा क्या, जुन पायो त्यही स्टकमा त्यस्तो इन्भेस्टमेन्ट गरेर नै हुँदैन नि त। तपाईँले त्यस्तै स्टकहरू चाहिँ नि अब छान्न सक्नुभयो भने त तपाईँको लागि राम्रै हो होइन। तर हेर्दाखेरि चाहिँ नि अब नर्मली चाहिँ नि त्यस्तो चाहिँ म चाहिँ देख्दिनँ है अहिलेको लेभलमा आएर पनि यो लेभलमा पनि त्यस्तो इन्भेस्टमेन्टै गर्छु भनेर छैन। अब गरिहाल्यो भने चाहिँ मैले देखेको एउटा कम्पनी भन्नै पऱ्यो भने चाहिँ निफ्रा हो होइन, तर अब त्यसले गर्छ गर्छ थाहा छैन होइन, यो लेभलमा चाहिँ ठिकै होला हुन त। अब त नेपालको अब अलिकति फ्युचरै राम्रो हो भने चाहिँ निफ्राको प्राइस चाहिँ नि राम्रो हुन्छ। अब नेपालको फ्युचर कस्तो छ भन्ने कुरा के।
अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका, उहाँले आफूलाई ट्रेडर भन्न रुचाउनुहुन्छ र ट्रेडिङ नै गरिराख्नु भएको छ दिपेश श्रेष्ठले। कुराकानीको अन्त्यमा तपाईँले चाहिँ केही मैले भन्न छुटाएको, तपाईँले भन्न नभनेको र लगानीकर्ता अथवा सरकारवालालाई केही भन्न चाहनुहुन्छ यो भिडियोको अन्त्यमा?
हजुर, म ठ्याक्कै अब मैले चाहिँ नि तपाईँले त केही छुटाउनु भएन, तर मलाई एउटा चाहिँ के भन्न चाहन्छु भने तपाईँ यो सेयर बजारमा आइरहनु भएछ भने चाहिँ नि एक लेभलको चाहिँ नि हल्का नलेजहरू इन्फर्मेसनहरू चाहिँ नि लिएर आउनु क्या। अब अन्धधुन्द गऱ्यो भने चाहिँ हेर्नु यो तपाईँलाई चाहिँ नि अलि पछि गएर एक लेभलसम्म काम गर्ला, पछि चाहिँ नि अलि हानिकारकै हुन्छ क्या। तपाईँको अलिकति केही नलेज भयो भने नि होइन, त्यो गेन गरेर आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ नि अलि हेल्पै हुन्छ है। केही सिकेर आउनुहोस् होइन, कतैबाट हुन्छ है। अब त्यही भन्न चाहेँ मैले चाहिँ नि। अब
जस्तो के जस्तो सबैले भन्छन् केही सिकेर के सिक्ने, सेयर बजारमा लगानी गर्नको लागि सिक्नुपर्ने कुरा के हो? ए छोटो रूपमा भन्नु।
हजुर, अब त्यही हो कि मेन भनेको तपाईँले सुरुमा आफूले आफूलाई चिन्न पऱ्यो कि अब तपाईँसँग कतिको टाइम एभाइलेबल छ होइन, अब तपाईँको क्यापिटल कति छ होइन, त्यो आधारमा चाहिँ नि अब आफ्नो एउटा चाहिँ नि तपाईँले बनाउनु पर्ने हुन्छ कि स्ट्राटेजी होइन। अब तपाईँसँग अब टाइमै दिन सक्नु हुँदैन भनेर तपाईँले ट्रेडिङ गरेर बस्नु त सक्नु हुँदैन, बजारमा हेर्नै सक्नु हुँदैन, अब त्यति टाइम दिन सक्नु हुँदैन भनेपछि त्यस्तो मान्छेहरूले त अब इन्भेस्टमेन्टै गर्ने हो। त्यस्तो छ भने चाहिँ अलिक टाइट सेड्युल छ भने आफूले अब इन्भेस्टमेन्टको रिलेटेड अब हुन्छ नि त केही नलेजहरू सिकेर आउनुभयो, तपाईँको त्यता भ्यालु इन्भेस्टिङ गर्नेहरू होला होइन, त्यस्तै त त्यतातिरको तपाईँले इन्फर्मेसनहरू लिएर चाहिँ नि अब आउन सक्नुभयो होइन, त्यस्तै स्टकहरू छानेर राख्नु सक्नुभयो होइन ठ्याक्कै। अब त्यो भए पनि अब तपाईँले एक लेभलको चाहिँ नि अब बजार जे भए पनि अब भ्यालु इन्भेस्टिङै गर्छु भन्दाखेरि पनि अब तपाईँ चाहिँ नि अब कतिसम्मको ऊ हुने भन्ने कुरा हुन्छ कि अब तपाईँलाई प्राइस झर्दाखेरि अब तपाईँलाई अल्टर चाहिँ हुनु भएन है, त्यो कन्सेप्ट अनुसार त होइन। तपाईँको यो सर्ट टर्म डाउन फ्लक्चुएसनले त भएन, तपाईँको अब त्यो हायर टाइम फ्रेममा हुन्छ नि तपाईँको के गरे अब तपाईँको विकलीतिर मन्थलीतिरै तपाईँको अलिक नराम्रो भइरहेछ भने चाहिँ त्यतातिर भ्यालु इन्भेस्टिङ गरे पनि एक लेभल चाहिँ निस्किँदा चाहिँ मैले चाहिँ फाइदा देख्छु कि है। जति नै राम्रो कम्पनी भए पनि तपाईँको बुल साइकल सकेपछि तपाईँको बियर हुँदाखेरि तपाईँको 50%देखि 80% त प्रायः जुन पनि घटिरहेकै छ होइन। त्यतिसम्मको अब तपाईँले कि म यति घट्दाखेरि नि मसँग पैसा छ म बरु तल थप्छु भन्ने त्यस्तो माइन्डसेट पहिल्यै छ भने चाहिँ नि अब ठिकै होला होइन। नत्र भए चाहिँ नि अब त्यति घट्दाखेरि तपाईँले सक्नु हुँदैन भने चाहिँ एक लेभल सेल अफ गरेर तलतिर किन्दै ठिक हुन्छ होइन। कि तपाईँसँग क्यास हुनु पऱ्यो, म अझै यसलाई एकुमुलेट गरिरहन्छु भनेर होइन, धेरै राख्छु भनेर त्यो बेलासम्म चाहिँ कुरेर बस्नु सक्नुहुन्छ भने बस्दा हुन्छ, तर प्रायः घटिरहेकै देखिरहेको छ है अहिलेसम्म चाहिँ नि। अनि अब अलिकति अब तपाईँसँग टाइमहरू छ होइन, अब छ भने चाहिँ नि अब अलिकति ट्रेडिङ गर्नलाई हुन्छ नि त, अलिक इनफ टाइम छ भने हेर्न सक्नुहुन्छ भने अब त्यो ट्रेडिङको रिलेटेडै कुनै सिकेर आउनुहोस्, अब एउटा जुनसुकै सिक्दा नै हुन्छ होइन। अब कुनै एउटा स्ट्राटेजी सिक्नुहोस्, त्यसमै अब तपाईँले ब्याक टेस्टहरू गर्नुहोस् पहिला सुरु सुरुमा होइन। अब त्यसलाई चाहिँ नि ब्याक टेस्ट मात्र गरेर हुँदैन, तपाईँले यहाँ आएर बजारमा अलिकति पैसा नहालेको पनि थाहै पनि हुँदैन होइन। त्यो गर्दाखेरि ब्याक टेस्ट भनेको पेपरको यतिकै डमी जस्तो मात्र हुन्छ होइन, तपाईँको रिफरेन्सको लागि हो। मेन कुरा भनेको चाहिँ नि अब तपाईँको पैसा हालेपछि थाहा हुन्छ क्या, तपाईँको इमोसनहरूको मेन कन्ट्रोल गर्नुपर्ने अवस्था त्यहाँ हुन्छ क्या। तपाईँलाई ब्याक टेस्ट गर्दा सेल भन्दाखेरि तपाईँले सेल गर्न सक्नु हुँदैन होइन, यहाँ त्यो चाहिँ प्रब्लम हो क्या। तपाईँले त्यो गर्दाखेरि त्यो एकैचोटि हुँदैन, यो बिस्तारै गर्दै जाने जर्नी हो होइन ट्रेडरहरूको चाहिँ मेनली चाहिँ अझै है। तपाईँले चाहिँ बिस्तारै बिस्तारै गर्दै आफ्नो सिस्टमहरूलाई के बनाउनु भएको छ त्यसलाई अझै इम्प्रोभाइज गर्दै लग्दाखेरि चाहिँ नि हुन्छ। त्यही ट्रेडिङ रिलेटेडै अब केही स्ट्राटेजीहरू सिक्नुहोस्, डिसिप्लिनमा काम गर्नुहोस्, त्यति नै भन्न चाहेँ मैले।
र अब चाहिँ यो चाहिँ अन्तिम प्रश्न मेरो तर्फबाट, 2486मा छ नेप्से, अब चाहिँ कता जाला त यो तपाईँको एउटा एनालाइसिस, यो नेप्से चाहिँ अब योभन्दा तलतिर जाला कि योभन्दा माथितिर जाला त?
हजुर, म ठ्याक्कै अब तल जाला माथि जाला भनेर चाहिँ म त्यस्तो ठ्याक्कै चाहिँ गर्दिनँ। म चाहिँ नि ठ्याक्कै अब प्राइस र बुक हुन्छ नि त्यहाँ देखेको आधारमा चाहिँ रियाक्सन गर्ने क्या। मैले एउटा जोन हेरेको हुन्छ होइन, त्यो जोनसम्म आयो चाहिँ ठिक छ, मलाई त्यो जोन होल्ड भयो भने चाहिँ ठिक।
हजुर
मैले भने नि त 2440देखि 70को जोन भनेको भनेको थिएँ नि मैले चाहिँ नि होइन, मेरो लागि त्यही जोन हो होइन। अब त्यो जोनभन्दा मलाई चाहिँ नि मेरो लागि चाहिँ नि त्यो जोनभन्दा तल आयो भने चाहिँ म चाहिँ अलिकति नेगेटिभ चाहिँ नि हुन्छ क्या। अब त्यो क्लोजिङ बेसमा भने अब तहिले काहीँ इन्टरडेमा त आएर फ्लक्चुएसन भएर माथि गइहाल्छ होइन, त्योभन्दा तल आयो भने चाहिँ म चाहिँ नि अलिकति मेरो लागि चाहिँ नि हो।
हजुर हजुर
अब त्यो तपाईँको लागि हुन्छ भने चाहिँ छैन क्या। मैले जुन तरिकाले गरिरहेको छु ट्रेडहरू, मैले जस्तो पोजिसन बनाइरहेको छु होइन, अहिले त मैले चाहिँ नि बनाएको प्रायः चाहिँ नि भर्खर भर्खरकै हो होइन, स्टकहरू चाहिँ नि मैले लिइरहेको छु।
हजुर।
यही जोनतिर आएको हो भनेपछि अब मैले त त्यति मलाई घाटा नि भएको छैन नि त, भर्खर यही जोनतिर किनेको छु, अब मलाई अलिअलि घाटा होला त्यहाँ, म त्यो भएर चाहिँ म त्यो बेला चाहिँ म चाहिँ निस्किन्छु है। मलाई चाहिँ बजार त्यो बेला चाहिँ अलिक ठिक लाग्दैन होइन, मलाई चाहिँ नि अब त्यो बेला चाहिँ निस्किन्छ। अब यहीँबाट योभन्दा माथिको जोनसम्म सस्टेन हुन्जेलसम्म चाहिँ नि अब पोजिटिभै छु होइन। म त्योभन्दा तल आयो भने चाहिँ नि म अलि स्केप्टिकलै छु, अलि लङ टर्ममा पनि अलि स्केप्टिकलै छु म चाहिँ, त्यही हो।
हस्, आजको कुराकानीका लागि म ट्रेडर दिपेश श्रेष्ठजीलाई धन्यवाद दिँदै र यो भिडियोमा मैले बिदा माग्नु अगाडि म अनुरोध गर्न चाहन्छु, हामीले यो जे जे कुराकानी गऱ्यौँ एउटा यो चाहिँ एजुकेसनल प्रयोजनको लागि एउटा नलेज सिरिज इन्टरभ्यूहरू हो यो। यहाँ कुनै कम्पनीको हामीले नाम लिएर कुरा गरे पनि त्यसको सेयर किन्नुहोस् बेच्नुहोस् भनेर मूल्यमा प्रभावित गर्न खोजिएको होइन। तपाईँहरू सुन्ने हेर्ने सबैले त्यही रूपमा बुझिदिनुहोला र एउटा एजुकेसनल प्रयोजनको लागि र बनाइएको एउटा अन्तर्वार्ता भिडियो हो यो भन्दै म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। दिपेश श्रेष्ठजीलाई कुराकानीका लागि धन्यवाद। नमस्ते।
हस् त, धन्यवाद।